ए ल हुन्छ साथीहरू, सम्पूर्णमा एकदम गुड इभिनिङ है, नमस्कार। आराम हुनुहुन्छ होला होइन? हामी करिब 40 जना जोडिएका छौँ। तपाईँहरू साउन्डमा पनि बोल्न सक्नुहुन्छ, तर अफ गरिदिनु होला। अहिले एकछिनपछि हामी मजाले साउन्डमा पनि बोल्नेछौँ है त। अब यहाँ सुन, अन्तर्वार्ता भनेको कस्तो भने सबभन्दा ठुलो कुरा तपाईँको मनमा डर हुन्छ। यो तपाईँले जति म डर मान्दिनँ, अन्तर्वार्तामा चाहिँ म जति सजिलै पारामा दिन्छु तपाईँलाई, जति त्यो मनमा आए पनि किन हो किन हो तपाईँलाई डर लागिहाल्छ। यति कुरा बुझ्नु, कुनै तालिम कार्यक्रममा परिचय दिन पऱ्यो भने तपाईँको मन कति आत्तिन्छ, यति विचार गर्नु। त्यो अन्तर्वार्ता छुट्टै कुरा हजुर। तपाईँले चाहिँ जस्तो सबै साथीहरूले परिचय दिए, तपाईँले परिचय भन्ने पालो आयो भने तपाईँको मन कति आत्तिएको हुन्छ। अन्तर्वार्ता बिग्रिने भनेको आत्तिएर हो। यदि तपाईँ आत्तिनु भएन भने अन्तर्वार्ता जसको पनि राम्रो हुन्छ कि, त्यो बिग्रिने भन्ने कसैको हुँदै हुँदैन। तपाईँले चाहिँ आत्तिनु भएन भने अन्तर्वार्ता एकदमै राम्रो हुन्छ। सबभन्दा बिग्रिएको भनेकै हामी आत्तिएर हो। अनि अर्को कुरा हामी के अहमता हुनु हुँदैन भने म क्लासमा छिरेको छैन अझै पनि, मुटु अब कस्तो हुन्छ म त्यो भन्छु तपाईँ। यो त्यो आत्तिने कुरालाई कम गर्ने उपाय पनि छन् होइन। हातहरूमा कस्तो प्रकारको गर्ने, के गर्ने, के गर्दा भित्र प्रवेश गर्दा चाहिँ त्यो डर हट्छ भन्ने कुरा है। अब सुन्नु होला, तपाईँले 4-5 ठाउँ अन्तर्वार्ता दिनुभयो, ए म त 3 ठाउँ अन्तर्वार्ता दिएको व्यक्ति हुँ, म त 4 पटक अन्तर्वार्ता दिएको मान्छे हुँ, मैले उता कता करारमा दिएँ, होइन पिएमएमपीमा दिएँ, अर्को ओबिओटीमा दिएँ, कहाँ लोकसेवामा पनि फालिएँ पहिला। त्यो कुराले तपाईँलाई एकदमै घात गर्छ, किनभने अन्तर्वार्तामा तपाईँले कति महसुस गर्नुभएको छ, हरेक ठाउँमा फरक माहौल हुन्छ। तपाईँले कोसीमा अन्तर्वार्ता दिँदा अर्कै प्रकारको वातावरण थियो, अर्कै प्रकारका सोध्ने मान्छे थिए, अर्कै प्रकारको अवस्था थियो। तपाईँ त्यही तरिकाले सोध्छ भनेर बागमती जानुभयो, बागमतीमा अर्कै प्रकारको भइदियो। त्यही तरिकाले गण्डकी जानुभयो, गण्डकीमा झनै फरक प्रकारको भयो। त्यसले अन्तर्वार्ता मैले त 6 ठाउँ दिइसकेँ, 7 ठाउँ दिइसकेँ, यो कुराले त तपाईँलाई कति पनि फरक के अरे केही पनि प्रभाव के अरे मतलब कि सही तरिकाले लिँदैन, यसले झन् डुबाउँछ। त्यसले गर्दा अन्तर्वार्तामा सबभन्दा कुरा आफू पहिला विश्वस्त हुने हो। कसरी विश्वस्त हुने, अघि कसले मुटु काप्छ भन्नुभएको छ, त्यो पनि मैले जस्तो यहाँ हाम्रो गणेश ताम्राकारजी हुनुहुन्छ होइन, 2 पटक अन्तर्वार्ता दिनुभयो। गण्डकीमा चाहिँ एउटा टिम पोस्टिङ भयो, जस्तो हाम्रो डम्बर भाइहरू विष्णुहरू, त्यो तपाईँले केही एक्सर्साइजहरू गर्नुभयो भने मन आत्तिने समस्या पनि कम हुन्छ। सुन्दाखेरि त बेकारै हो, ए बेकार भन्ने लाग्छ होला। त्यो केही टिप्सहरू छन्, एक्सर्साइजहरू, त तपाईँले 1 मिनट जति 2 मिनट जति एक्सर्साइज गर्नुभयो भने तपाईँको चाहिँ दिमागमा शान्त आउँछ कि। तिनी म अन्तिममा सिकाउँला। ल अब सुन्नु होला अन्तर्वार्ता। अब म क्लासमा बल्ल प्रवेश गरेँ है। फेरि पनि सबै साथीहरूलाई एकदम बधाई छ, अहिले अघि धेरै आउनु भएको थिएन। अन्तर्वार्ताको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहेँ है त। अब सुन्नु होला, अन्तर्वार्ता भनेको तपाईँले प्रश्नको उत्तर जान्नुभयो कि जान्नु भएन त्यो कुनै ठुलो कुरा होइन। तपाईँले अन्तर्वार्तामा प्रश्नको उत्तर गलत भन्नु केही पनि फरक पर्दैन, तपाईँले प्रश्नको उत्तर नजान्नु फरक पर्दैन, तर तपाईँले त्यहाँ उत्तर दिने क्रममा तपाईँको प्रस्तुतिकरण कस्तो छ, तपाईँको चाहिँ अनुहार हेर्दाखेरि अनुहारमा चमक कस्तो प्रकारको छ, तपाईँ डराउनु भएको छ कि छैन, अनि तपाईँको मन कतिको आत्तिएको छ, तपाईँ आफ्नो उत्तरप्रति कतिको विश्वस्त हुनुहुन्छ, तपाईँको आत्मविश्वास के छ, त्यही कुराको मूल्याङ्कन हुने हो। तपाईँले अदुवाको जात नजान्दैमा, मौरीका प्रजातिहरू सोधेर नजान्दैमा तपाईँको नम्बर घट्दै घट्दैन, यो कुरा ग्यारेन्टी हो। तपाईँले उत्तर दुईटा क्वेसनको उत्तर नजानेर म त फेल भएँ भन्ने हुन्न। दुईटा क्वेसनको उत्तर जान्नु भएन तपाईँले, एउटा कसैले सबै क्वेसनको उत्तर जान्यो भने पनि त्यो दुईटा क्वेसनको उत्तर नजानेको व्यक्तिको बढी आउन सक्छ, किनकि त्यहाँ त तपाईँको अनुशासन, मर्यादा सबै कुरा हेरिन्छ कि, तपाईँको चाहिँ विश्वास सबै कुरा हेर्ने हो। त्यसले गर्दा उत्तर नजान्नु ठुलो कुरा होइन, त्यहाँ कतिको विश्वास तर कतिको चाहिँ हो कन्फिडेन्ट लेभलका साथ उत्तर दिइरहेको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। अब मैले तपाईँहरूलाई आज ठ्याक्कै 1.5 घन्टा, अबको टाइमबाट 1.5 घन्टा, हामी करिब 8:30 बजे लगभग 9 बजीसम्म हुन्छ। मैले जे सिकाउँछु आज त्यो कुरालाई घरमा यति प्र्याक्टिस गर्नु कि यति धेरै प्र्याक्टिस गर्नु, यो प्र्याक्टिस जति अभ्यास जति ठुलो कुरा केही पनि छैन। मान्छेमा अब्बलता ल्याउने भनेको अभ्यासले हो। जस्तो घर हाल्ने मिस्त्रीहरू धेरै पटक घर हाल्दाखेरि उनीहरू पछि सहजै घर बनाउन सक्छन् होइन। जस्तो तपाईँहरूले पनि लेख्ने राइटिङहरू राम्रो बनाउन धेरै पटक प्र्याक्टिस गर्नु भने त्यो बन्छ। त्यो भएर मैले केही कुरा सिकाउँ त्यसलाई घरमा यति प्र्याक्टिस गर्नु। प्र्याक्टिस भनेको तपाईँ अन्तर्वार्ता दिइरहेको जस्तो चाहिँ प्र्याक्टिस गर्नु पर्यो। तपाईँले अन्तर्वार्ता दिइरहेको जस्तो प्र्याक्टिस कसरी गर्ने, के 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 कुरामा प्र्याक्टिस गर्ने भन्ने कुरा म अहिले भन्छु। तपाईँले सबभन्दा पहिला आज मैले सिकाउँछु केही कुराहरू, त्यो सिकाएका कुरालाई तपाईँले घरमा मजाले प्र्याक्टिस गर्नु। प्र्याक्टिस कसरी गर्ने, तपाईँको एकदमै जिम्मेवार एकदमै विश्वासिलो साथीलाई नजिकमा राख्नु र उसलाई भन्नु, साथी तैँले मलाई केही प्रश्नहरू सोध, तैँले मलाई केही प्रश्न सोध, मैले त्यो प्रश्नको जवाब दिन्छु र मैले त्यो जवाब दिने क्रममा मेरो हावभाव के कस्तो छ, म कतिको डराइरहेको हुन्छु, मेरो अनुहारमा के कस्तो चाहिँ ओजस आइरहेको छ, तैँले त्यसको मूल्याङ्कन गर्दै, अथवा तैँले सोध र भिडियो रेकर्ड गर्दै नि त, एउटा ठ्याक्क भिडियो रेकर्ड गर्दै तपाईँले त्यो रेकर्ड सुन्नु एकचोटि, तपाईँ आफैले बोलेको आफैले गरेको हावभाव कस्तो मान्नुहुन्छ र कहाँनिर कमजोरीहरू भयो त तिनलाई कसरी सुधार्ने भनेर एकदमै प्र्याक्टिस गर्नु। कोही मान्छे जङ्गलतिर जानुहुन्छ, जङ्गलमा गएर एक्लै आफै पस्नु, रैथाने बाली भनेको के हो भनेर सोध्नुहुन्छ, आफै उत्तर दिनुहुन्छ। संविधानमा चाहिँ खाद्य सम्बन्धी हकमा के कस्ता व्यवस्था गरेको छ भन्नुहुन्छ, आफै उत्तर दिनुहुन्छ। त्यो गर्दै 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 जाने क्रममा चाहिँ कन्फिडेन्स लेभल बढ्छ। कतिले ऐनामा हेर्नुहुन्छ, ऐनामा हेर्दा आफ्नो चाहिँ त्यो पनि देखिन्छ होइन। कतिले चाहिँ आफै रेकर्ड गर्नुहुन्छ, आफै सुन्नुहुन्छ। कसरी हुन्छ, तपाईँले घरमा चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँको त्यो डर हट्छ। जस्तो सुरु सुरुमा लोकसेवा दिने साथीहरूले ए मेरो त यो वर्ष अनुभव भन्छन् नि, अनुभव भनेको के हो त? पहिलोचोटि सिक्ने अनि त्यसपछि राम्रो गर्ने भन्न खोजे। त्यसले गर्दा तपाईँले घरमा चाहिँ एकदमै प्र्याक्टिस गर्ने, स्वाट्टै एकैचोटि अन्तर्वार्ताको हलमा छिर्नुभयो भने त अलिकति फरक माहौल हुन्छ त्यहाँ। तपाईँ डराउनुहुन्छ, यति कुरामा डराउनुहुन्छ कि तपाईँ अरू कुरा छोड्नुहोस्, अन्तर्वार्ता दिने कोठामा जाने बित्तिकै तपाईँको साउन्डै कन्ट्रोल गर्न सक्नु, त्यो मान्नु होला। किनभने त्यो कोठाको गुन्जमान कतिको छ, साउन्ड प्रुफ वाला कोठा हो कि साउन्ड गुन्जिने कोठा पो हो कि भन्ने हुन्छ। तपाईँ साउन्ड गुन्जिन्छ भने सानो बोल्नुपर्ने हुन्छ, त्यहाँ साउन्ड प्रुफ हो भने ठुलो बोल्नुपर्ने हुन्छ। त्यही भएर त्यही साउन्ड तपाईँले मेन्टेन गर्नु भएन भने, जस्तो साउन्ड गुन्जिने कोठा छ ठुलो साउन्ड बोलिदिनु भयो भने तपाईँ आफै हात्तिनुहुन्छ होइन। साउन्ड प्रुफ कोठा छ, तपाईँ सानो साउन्ड बोलिदिनु भयो, त्यति त्यहाँनिरै बिग्रिन्छ, अरू कुरा त टाढै छ। त्यसले गर्दा यस्ता कुरालाई मेन्टेन गर्ने घरमा धेरै प्र्याक्टिस गर्नु होला। अब हामी विषय प्रवेशतिर जाऊँ। ल, हामी आजको यो थोरै मैले प्र्याक्टिस गर्ने कुरा मात्रै जोडेको। अन्तर्वार्ता दिन जाँदाखेरि सबैभन्दा पहिला हामी पूर्व तयारी के के कुरामा पूर्व तयारी गर्ने भन्ने हुन्छ। अन्तर्वार्ता दिन तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला त एक जोर कपडा सिलाउनु। कपडा पहिलेकै छन् भने फरक परेन, यदि तपाईँसँग कपडा छैन भने फर्मल ड्रेस सिलाउनु। फर्मल ड्रेस भनेको के हो? निजामती ड्रेस भनेको होइन। तपाईँ कतै कार्यरत हुनुहुन्छ भने निजामती ड्रेस लगाएर गए पनि केही फरक पर्दैन। जस्तो तपाईँ चौथो तहमा हो, कतै करारमा हुनुहुन्छ भने ड्रेस भयो बिले जगतजी, तपाईँको अलरेडी तपाईँ चाहिँ कतै कार्यरत हुनुहुन्छ भने तपाईँ निजामती ड्रेस लगाएर गए पनि भयो। होइन भने तपाईँले जे हुन्छ प्लेन कपडा लाउने, त्यो एकदम ट्याप्स प्रकारको होइन, पुरै काउरे माउरे भएको अनुशासनहीन कपडा नलगाउने। ड्रेस चाहिँ एकदमै सफा। अनि फेरि ड्रेस कस्तो पनि नगर्ने भने हिजो सिलाएर आज लाएर पनि नजाने, अलिकति खुम्च्याएर 2-4 दिन लगाएको जस्तो बनाउने होइन। हिजो सिलाएर ट्याक्क आज लगाएर उस्तै भए त्यहाँ चाहिँ त्यो धागोका भुत्लाहरू रहेको नलगाउने, 2-4 दिन यसो लाएर एकचोटि सकेसम्म धोएर गऱ्यो भने अलिकति त्यस्तो देखिन्छ, राम्रो देखिन्छ कि। त्यो भएर ड्रेस भनेको निजामती ड्रेस लाउने भनेको होइन, तपाईँलाई सुहाउने तरिको, तपाईँको शरीरमा कम्फर्टेबल हुने सर्ट प्यान्ट कोट लाए पनि हुन्छ, फरक पर्दैन। सर्ट प्यान्ट लाए पनि हुन्छ, हाफ टी सर्ट लाउँदा पनि हुन्छ। तर आजभोलि जाडोमा हाफ टी सर्ट नलाउने होइन, त्यो राम्रो नहोला नि त जाडोमा, तपाईँलाई फेरि शरीरमा स्वास्थ्यमा समस्या आउला। त्यो भएर तपाईँले हाफ टी सर्ट भन्दा पनि तपाईँलाई फर्मल के सुहाउँछ, तल जिनकै प्यान्ट लाउनु, जिनको प्यान्ट लाउनु फरक पर्दैन। केटीले पनि त्यस्तो केटी चिटिक्क कुर्ता सुरुवाल लगाए भयो, सुहाउँदो कुर्ता सुरुवालहरू, अथवा तपाईँले केटीले पनि सर्ट प्यान्ट लगाएर गयो, केटीले टी सर्ट लगाएर जिनको प्यान्ट लगाएर चाहिँ नजाने, टी सर्ट बाहिरबाट चाहिँ ज्याकेट लगाउन मिल्यो। तपाईँले यति कुरा बुझ्नु, यो ड्रेस लगाएपछि म अनुशासनमा छु कि कर्मचारी भएर रहनुपर्ने, कर्मचारी भएर सुहाउँदो अवस्थामा तपाईँ हुनुहुन्छ हुनुहुन्न त्यो ड्रेस लगाएर भन्ने हो कि। अनि यो ड्रेस लगाए बापत नम्बर पाउने भन्ने हुन्न, यो हुँदै हुँदैन। फेरि यति कुरा बुझ्नु, फर्मल ड्रेस लगाए बापत तपाईँले नम्बर पाउने भन्ने हुँदैन होइन। तपाईँको दिमागमा यो कुरा हुनु भएन कि साथीले फर्मल ड्रेस लगायो, मैले जिनको प्यान्ट र टी सर्ट लगाएँ, मेरो त नम्बर घट्छ क्या भन्ने हुन्छ, त्यो हुँदै हुँदैन, ग्यारेन्टेड हुँदैन। अनि किन लगाउने त फर्मल ड्रेस भन्ने होला, किन लगाउने भने समग्र मूल्याङ्कनमा अनुशासन कुरा पनि त आउँछ त्यहाँ फेरि। जस्तो तपाईँको सबै यहाँ सुन्नु है, तपाईँको सबै साथीले चाहिँ फर्मल ड्रेस लगाएको छ, तपाईँले फर्मल ड्रेस लगाउनु भएन भने तपाईँ आफैलाई चिन्ता लाग्छ कि यति हीनताबोध हुन्छ तपाईँलाई, यति आत्मग्लानि हुन्छ कि सबै साथीहरूले ड्रेस लगाएर गए, मैले यस्तो ट्याप्सो प्रकारको लगाएँ, अब तपाईँलाई के पर्छ भने मनमा ओहो म त अरूभन्दा पृथक छु यहाँनिर। अब त्यो अन्तर्वार्तामा चाहिँ होइन प्रश्न सोध्ने व्यक्तिहरूले मलाई हेर्ने दृष्टिकोण केही फरक पो हुने हो कि, मलाई थोरै नम्बर घटाइदिने पो हुन् कि भनेर तपाईँ एकदमै आत्तिनुहुन्छ। त्यो सेवर हो, तपाईँ आत्तिनुहुन्छ। किन आत्तिनुहुन्छ भने यति कुरा बुझ्नु, बाटोमा तपाईँहरू 5 जना साथीहरू हिँड्दै हुनुहुन्थ्यो, 4 जना साथीहरूले सरलाई नमस्कार गरे, तपाईँले सरलाई नमस्कार गर्नु भएन भने तपाईँ आफै रातभरि सुत्नुहुन्न, मैले किन गरिनँ होला, सरले मलाई के भन्यो होला भन्ने हुन्छ कि हुँदैन। 4 जना साथीहरूले सर नमस्कार भने तपाईँले झुक्किनु भयो, गर्नु भएन, तपाईँ रातभरि निन्द्रा लाग्दैन, सरले मलाई कस्तो दृष्टिकोणले हेर्ने होला, मैले अरू सबै साथीले नमस्कार गरेँ, मैले सरलाई नपत्याएको जस्तो पो हुने हो कि भन्ने भइहाल्छ त्यो मनमा। त्यो भएर फर्मल ड्रेस लगाएर जाने, फर्मल ड्रेस लगाएर नम्बर हुँदैन, अनुशासनलाई त्यसले कायममा राख्छ। अब के लगाउनु त फर्मल ड्रेस? तपाईँलाई जे सुहाउँछ त्यही लाउनु, अलिकति हेर्दाखेरि अलिक ट्यापे प्रकारको होइन, गजरी प्रकारको, महोत्सवमा जाने प्रकारको, मेलामा जाने प्रकारको होइन, त्यो माइतीतिर जाने प्रकार नलगाउने, मेला महोत्सवमा जाँदा जो जो प्रकारको हुन्छ त्यो नलगाउने। तपाईँलाई सुहाउँदो के छ, जिनको दारीहरू छ भने तपाईँले दारी पाले पनि हुन्छ, चिटिको अलिअलि अलि हल्का हल्का दारी पाल्नु, यति लामो चाहिँ नपाल्नु राम्रो हुँदैन होइन। कपालहरू त काट्ने अलिअलि, कपाल यस्तो मेरो जस्तो नपाल्ने, यो त राम्रो हुन्न, ट्याक्क चिटिको बनाउनु, दारी पुरै काट्नु पर्दैन, तपाईँले चिटिको मिलाउनु न दारी, कतिको दारी पाल्दा तपाईँ चाहिँ सुहाउँदो देखिनुहुन्छ, राम्रो देखिनुहुन्छ, चिटिको देखिनुहुन्छ, दारी ठुटो पार्नुपर्छ भन्ने हुँदैन। त्यो भएर त्यो अनुशासनमा रहने अथवा त्यो चाहिँ त्यसको भनौँ न शारीरिक सरसफाइका कुराहरू कतिसम्म गर्दा ठिक हुने भन्ने कुरालाई ख्याल गर्नु होला। ल यो ड्रेसका कुरा भयो, तपाईँले आजबाट सिलाउने, त्यसलाई यसो पट्याइ पुट्याइ पार्ने गर्ने कुरा गर्ने होइन। अब आवश्यक कागजातहरू सब त्यसले नमागेको पनि लैजाने, जस्तो तपाईँले आइएसएजी पढ्नु भएको होला होइन, एसी अथवा एसएलसीको डकुमेन्ट होला, कसैको बिएससीजीको होला, कसैको जेटिएको होला, नागरिकताका कुरा होला नि त्यहाँ होइन, कसैको अब त्यो खसारियो भने त्यस्ता सिफारिसका कुरा होलान्, कसैको केही दलित केही प्रमाणित हो भने त्यो कुरा होला। तपाईँको डकुमेन्ट के के हुन्? डकुमेन्ट तपाईँले सबै बोकिहाल्ने, सबै बोक्ने, उसले नमागेका डकुमेन्ट पनि बोक्ने, किनभने कहिलेकाहीँ यो डकुमेन्ट खै त भनेर तपाईँलाई आवश्यक ठानेर उसले बोलायो माग्यो भने त्यति बेला तपाईँसँग ओहो सर बिर्सेछ भन्नु पऱ्यो भने त अप्ठ्यारो हुन्छ फेरि। त्यो डकुमेन्ट के के लैजाने अहिले नै तपाईँ चाहिँ दिमागमा सम्झिनु र एउटा क्लियर ब्यागमा राखिहाल्नु होइन। अब डकुमेन्ट त उसले त भने होला नि, दुई प्रति यो एक प्रति यो ल्याऊ भनेको होला उसले, त्यो त प्रतिलिपि भयो, त्यो त प्रतिलिपि हो नि, त्यो त फोटोकपी हो, फोटोकपी त दिनै पऱ्यो, त्यहाँ बुझाउनै पऱ्यो उसले मागेको। तपाईँले सबै डकुमेन्ट सबै लैजाने, एउटा क्लियर ब्यागमा राखेर तपाईँलाई कसरी के गरेर लैजानुहुन्छ, सकल डकुमेन्ट सबै लैजाने, ताकि तपाईँलाई यो पछुतो नहोस् कि ओहो नागरिकता छुटेछ, ओहो मेरो त 10 क्लासको यो पो छुटेछ, तेरि आइएसएजीको यो एउटा छुटेछ यार भन्ने प्रकारको चाहिँ नहोस् है फेरि। त्यसले गर्दाखेरि त्यो डकुमेन्टहरू त्यसले मागेको र नमागेको पनि लैजाने। जस्तो तपाईँलाई चाहिँ के आवश्यक पऱ्यो खै त तपाईँको डकुमेन्ट छ यो सम्बन्धी भन्यो भने हजुर छ सर भनेर देखाउन सक्नुहुन्छ नि त। त्योबाट डकुमेन्ट तपाईँले सबै लैजाने, यति कुरा नहोस् कि तपाईँको कुनै डकुमेन्ट सोधे तपाईँलाई आपद नपरोस् है त्यहाँनिर होइन। एक्सपिरियन्स लेटरले केही फरक भयो, तपाईँको अनुभव पत्रले 0.1 नम्बर पनि आउँदैन, त्यो कामै छैन, त्यो अनुभव पत्रको नम्बर हुँदै हुँदैन, तपाईँले अनुभव पत्र नहाल्ने कामै छैन, त्यो काम केही पनि छैन। त्यो भएर तपाईँले आवश्यक डकुमेन्टहरू सबै लैजानु होला, केही पनि नछुटाउने, सबै लैजाने, प्रतिलिपिहरू त्यहाँ दिनुहुन्छ सकल डकुमेन्ट। अब के छ त्यहाँ व्यवस्था है, सकल डकुमेन्ट पहिला बाहिर राख्ने हो कि भित्र पो दिने हो कि त्यहाँका सहयोगीहरूले त्यहाँका चाहिँ कहिले बताइदिन्छ तपाईँहरूलाई, ल यसो गर्नुहोस् भन्छ नि, तपाईँलाई त्यो समस्या हुँदैन। र यो डकुमेन्ट लिने कुराहरू, ड्रेस लगाएर जाने कुराहरू होइन, सरसफाइ गर्ने ट्याक्क नुहाउनु होला। अर्को कुरा तपाईँले यति बेला है चिल्लो त्यो खानेकुरालाई मेन्टेन गर्नु होला। एकजना साथीको चाहिँ अस्ति गण्डकी प्रदेशको नाम नभन्नु अप्ठ्यारो पर्छ, एकजना साथीको अन्तर्वार्ता रुगा लागेर बिग्रिएको क्या, उहाँको रुगा लागेछ, उहाँलाई धेरै रुगा लागेपछि उहाँको साउन्ड र त्यो बोल्ने नै कस्तो कस्तो भने अप्ठ्यारो अप्ठ्यारो भएछ उहाँलाई। त्यो भएर यति बेला चिल्लो नखाने, तातो पानी अलिक त्यसले तपाईँले मान्नु होला यो कुरा धेरै असर गरिदिन्छ, तपाईँको मानसिकतै डिस्टर्ब गरिदिन्छ कि त्यसले। त्यो भएर तपाईँले चाहिँ तातो पानीहरू खाने, चिल्लो खानेकुरा नखाने होइन, पाचन हुने कुराहरू बढी खाने, के के खायो भने राम्रो हुन्छ त सुन्नु होला। माथिल्लो योग्यता हुँदैन, माथिल्लो योग्यताको थप नम्बर हुँदैन, न्यूनतम शैक्षिक योग्यताको नम्बर चाहिने हो। तपाईँले बिएससी पढेपछिको डकुमेन्टहरू त्यहाँ कुनै डकुमेन्ट राख्नु केही, जस्तो कोही त आइएससी साइन्स पढेर गएको होला नि त बिएससी पढ्न, डकुमेन्ट राख्नु केही भएन, नम्बर पाइँदैन, पाइँदै पाइन्न, त्यो ग्यारेन्टेड हो, पाइन्न कि। त्यो किन पाइन्न म अहिले भन्छु, न्यूनतम शैक्षिक योग्यताले काम गर्ने हो त्यहाँ, त्योभन्दा अधिकतम शैक्षिक योग्यता काम हुँदैन। बडुवामा चाहिँ काम गर्छ त्यस्तोमा, यो खुल्ला प्रतियोगितामा चाहिँ न्यूनतम शैक्षिक जस्तो
सर, यो अनुभव पत्र सम्बन्धी एकचोटि फेरि भन्नु न, राख्नु मिल्छ कि नै?
म त्यहाँ जान्छु अहिले शैलेन्द्रजी है, भन्छु अनुभव पत्र नराख्ने, म कामै छैन त्यो किन राख्ने बेकारमा, आवश्यकै छैन क्या, नराख्ने त्यसलाई, त्यो नम्बर आउँदैन त्यसमा। बढुवाहरूमा चाहिँ यस्तोहरूमा तिनीहरू काम गर्ने हो शैक्षिक योग्यताले होइन, तब न्यूनतम शैक्षिक योग्यताले मात्रै काम गर्ने हो। न्यूनतम शैक्षिक योग्यता भनेको जस्तो चौथो तहमा एमएससी पढेको मान्छे छ भने पनि त्यसको योग्यता जेटिएस मानिन्छ त्यहाँ, न्यूनतम शैक्षिक योग्यताले काम गर्ने हो कि। त्यो त्यसमा ठुलो पिएचडी पढेर बढ्नु भन्ने हुँदैन होइन, कतै 4 वर्ष काम गरेर बढ्नु भन्ने हुँदैन।
अब तपाईँले यो प्रिपेयर हुने कुराहरू भयो। अब सब अर्को कुरा जस्तो सिफ्ट हुन्छ, तपाईँहरू त सोध्नु पनि भएको होला, साथीलाई सोध्नु होला, पहिला बागमती कोशी दिएकाहरूलाई पनि। तपाईँको अन्तर्वार्तामा चाहिँ तपाईँलाई कसैलाई सोध्ने मान्छे र बिएसएजी छ सर मेरो इक्विभ्यालेन्ट गर्न अहिले जाँदा ठिक होला कि? इक्विभ्यालेन्ट यस्तो छ जस्तो सुदीपजीको तपाईँको बिएसएजी आइएससी साइन्स हो कि आइएससी एजी हो, नेपालमै पढेको हो भने त इक्विभ्यालेन्ट चाहिन्छ चाहिन्न होला। त्यो त तपाईँलाई डकुमेन्ट आइएससी एजी हो भने त परेन, आइएससी एजी तपाईँले पढ्नु भएको भने त इक्विभ्यालेन्ट गर्न परेन त्यसलाई। त्यो बिएसएजीको फरक, त्यसले फरक पार्दैन। अब आइएससी साइन्स गरेको पनि अब त्यो इक्विभ्यालेन्ट आवश्यक पऱ्यो गर्ने, आइएसएजी छ भने डकुमेन्ट त्यो आवश्यक परेन। तपाईँले बिएसएजीको डकुमेन्ट नराखे पनि हुन्छ, त्यहाँ राखिदिनु कहिलेकाहीँ त्यो होइन, धेरै नम्बर सोध्यो भने कहिलेकाहीँ शैक्षिक योग्यताले काम दिन्छ कि भन्ने पनि आस्था हुने भयो। र तपाईँले त्यो बिएसएजी राखिदिनु, तपाईँको आइएससी डकुमेन्टले नै त्यहाँ भेरिफाई हुन्छ। त्यो आवश्यक पर्दैन क्या, त्यो पर्दै पर्दैन, त्यसले भ्यालु नै दिन्न त्यहाँ। हो तपाईँहरू हेर्नु न के छ, अन्तर्वार्तामा शैक्षिक योग्यता नम्बर त भनेको छैन क्या हामीलाई, हुँदैन त्यस्तो होइन। ल सुन्नु होला, अब तपाईँ आफ्नो सिफ्ट चिन्नु होला। सिफ्ट भने के हो भने कतिलाई याद छै छैन, सोध्नु होला त। अन्तर्वार्ता दिने कोठा दुई तिनवटा हुन्छन् त्यहाँ, एउटा कोठामा छुट्टै टिम हुन्छ, तपाईँहरू साथीलाई सोध्नु होला, एउटा कोठामा छुट्टै टिम हुन्छ, अर्को कोठामा छुट्टै टिम हुन्छ। गण्डकीमा त्यस्तो थियो, बागमती पनि त्यस्तो थियो। अब त्यस्तो अलग अलग सिफ्ट हुँदाखेरि तपाईँ झुक्किएर चाहिँ आफ्नो सिफ्टमा जानुपर्ने सट्टा अर्को सिफ्टमा गइदिनु भने त्यति बेला तनाव हुन्छ नि। फेरि हाम्रो तेजबहादुर ओलीलाई त्यही भएको हो, चिन्नुहुन्छ नि दार्माको तेजबहादुर ओली, बागमतीमा चाहिँ चौथो केमा नाम निस्किएको बेला त्यो दुई तिनवटा सिफ्ट रहेछ, उहाँ चाहिँ झुक्किएर आफ्नो सिफ्टमा जाने भने अर्का कुन सिफ्टमा गइदिनु भयो कि, अनि उहाँ चाहिँ आपत तनावमा जानुभयो, ओहो मेरो पालोमा त म त अन्तगतै आइदिएँ, के के भयो के के भयो, एकदमै दिमागै अर्कै भइदियो कि। एउटा तपाईँको रोल नम्बर कहाँ परेको थियो हेर्नु होला है, एउटै सिफ्ट छ भने समस्या भएन, एउटैमा हुन्छ भने, दुई तिनवटा सिफ्टमा हुन्छ भने तपाईँको कुन कोठा हो त? कहिलेकाहीँ तपाईँ झुक्किएर अर्काको कोठामा जानुभयो, म्याइक्युन सर भनेर जानुभयो, त्यहाँनिर बस्नुहोस् भने, अनि तपाईँलाई चाहिँ खै त तपाईँको त यहाँ छैन त नाम भन्यो भने त्यो बेला बर्बाद हुन्छ फेरि। त्यही भएर तपाईँको सिफ्ट कुन हो त्यो चिन्ने। अब यो तयारीका कुरा भयो। अब हामी अन्तर्वार्ता दिने भवनमा पुगिसक्यौँ। यति गरिसकेपछि मैले अघि के भने तपाईँलाई खानपिनका कुराहरू एकदम केयर गर्नु होला। धेरै एकजना साथीले गण्डकीमा भन्नुभयो मलाई, सर मलाई रुगा लागेको थियो, म त केही पनि बोल्नै सकिनँ सर, टाउको अर्कै भएको थियो होइन, रुगा लागेको, बोल्दाखेरि पनि त्यो अलिकति सँसँ बढ्यो, टाउको पनि के प्रकारको के के भइदियो के के भइदियो, भम्म प्रकारको भयो होइन, त्यो भएर आउँदै आएन भन्नु, त्यो भएर रुगाखोकी लाग्यो, त्यो तनाव हुन्छ बुझाएर कहिलेकाहीँ साउन्ड बसिदियो, तपाईँले चिसो खानेकुरा खाइदिनु भयो, साउन्ड बसिदियो, त्यो तनाव हुन्छ। यो कुरालाई अहिलेबाट विचार पुर्याउनु होला होइन, उति बेला त्यो चाहिँ पछुतो नहोस् होइन। अब तपाईँ अन्तर्वार्ता दिने जाँदै हुन्छ नि, कोठामा प्रवेश गर्दाखेरि तपाईँ मजाले गएर जब तपाईँ भित्र प्रवेश गर्नुहुन्छ, म आउन यसो तपाईँ ठ्याक्क उभिएर होइन, म आउन सक्छु सर भन्नुहुन्छ, जानुहुन्छ होइन, ढोका ठ्याक्क लगाइदिने, यो याद गर्नु होला, ढोका चाहिँ लगाइदिइहाल्ने, किन तपाईँ ढोका खोलेर दिने होइन नि त होइन, सबैले देख्नु होइन। तपाईँ यता पसिसकेपछि ढोका लाउनुहोस् भने उनीहरूले पठायो भने त्यो जाँदा अलि राम्रो हुँदैन। अनि तपाईँले भित्र प्रवेश गर्ने बित्तिकै सम्पूर्ण सरम्याउलाई नमस्कार सुरुमै भनिहाल्ने, त्यो नबस्दै सम्पूर्ण सरम्याउलाई नमस्कार भन्ने, यसो ठ्याक्कै सम्पूर्ण सरम्याउलाई नमस्कार भन्ने, अनि उहाँहरूले ल बस्नुहोस् भन्छन् तपाईँलाई, बस्नुहोस् कहाँनिर भन्छन् त्यहाँनिर गएर बस्ने, अनि जाने बित्तिकै थच्चै नबस्ने। कहिलेकाहीँ तपाईँ त्यो जाने बित्तिकै गएर कतै बसिदिनु भयो भने तपाईँ आफ्नो कुर्सी छोडेर अर्का ठाउँ बसिदिनु हुन अर्का ठाउँ जान सक्नुहुन्छ कि, तपाईँ बस्ने कुर्सीमा हो, अनि तपाईँ कहिलेकाहीँ अर्को एउटा छुट्टै कुर्सीमा बसिदिनु भयो भने ए तपाईँको त्यो कुर्सी होइन, त्यो उठ्नुहोस् त, त्यहाँ त हाम्रो सर बस्नु भएको थियो, अहिले एकैछिन वासरुम जानुभएको थियो, तपाईँको त्यहाँ होइन उठ्नुहोस् भन्यो भने त त्यो राम्रो हुन्न नि त होइन। त्यो भएर तपाईँले सम्पूर्ण सरम्याउलाई नमस्कार भन्नुहुन्छ, उहाँले बस्नुहोस् भन्नुहुन्छ, तपाईँ एकजना कुनैले बस्नुहोस् भने तपाईँ बस्नुहुन्छ। यदि तपाईँलाई बस्नुहोस् भन्न छुटायो भने पनि मानव उनीहरू बिर्से, कहिलेकाहीँ त्यस्तो पनि त उनीहरूको पनि त दिमाग नचल्न सक्छ, बस्नुहोस् भनेर छुटायो भने पनि म बस्न सक्छु सर भनेर अनुमति माग्ने एकचोटि, छट त्यत्तिकै उता हेरेर नबस्ने, म बस्न सक्छु भनेर अनुमति मागेर बस्ने। तर त्यो भन्न पर्दैन, अहिलेसम्म म बस्न सक्छु भन्न परेको रेकर्ड कसैको छैन, उनीहरू तपाईँलाई बस्नुहोस् भनिहाल्छन्, यहाँ ल बस्नुहोस् भन्छन्। अनि तपाईँले सम्पूर्ण सरभित्र प्रवेश गर्नुभयो, सम्पूर्ण सरलाई नमस्कार भन्नुभयो, उठे, ल हुन्छ सुदीपजी बस्नुहोस् भन्छन्, बस्नुहुन्छ। ल तपाईँको परिचय सुदीपजी भन्दैनन् है, ल बस्नुहोस् भन्छन्, ल तपाईँको परिचय दिनुहोस् त भन्छन्। अब तपाईँको परिचयबाट सुरु हुन्छ, तपाईँलाई कस्ता प्रश्न सोध्ने भन्ने कुरा परिचयबाट थाहा, परिचयबाटै तपाईँको प्रश्न बन्ने हुन्, यो कुरा याद गर्नु होला। तपाईँको परिचय तपाईँले दिएका उत्तरबाटै प्रश्न बन्छन्, यो कुरा स्योर हो। एक दुईटा प्रश्न बाहेक धेरै कुरा थियो। अब तपाईँले परिचय दिँदाखेरि फेरि पनि नमस्कार गर्ने, अब उठ्नु पर्दैन, एकचोटि उठेर नमस्कार गर्छन् भए तपाईँ बसेरै फेरि पनि सम्पूर्ण सेवामा नमस्कार फेरि पनि चाहिँ भन्ने है, किन पहिला तपाईँले त नमस्कार सम्पूर्ण शर्मा भन्नुभएको थियो, अब परिचय दिने क्रममा फेरि पनि सम्पूर्ण शर्मालाई नमस्कार, मेरो नाम जस्तो मेरो नाम जे भयो भने भनौँ न हर्कबहादुर ओली, मेरो घर सल्यान होइन, धर्म गाउँपालिका वडा नम्बर यति, मेरो शैक्षिक योग्यता यो विद्यालयबाट मैले आइसिजी पढेको, त्यति भन्ने। यदि कतै तपाईँ कार्यरत हुनुहुन्छ भने भन्ने। त्यसपछि र अहिले चाहिँ म सर PMAMP अन्तर्गत अदुवा बेसार जोन यसमा कार्यरत छु, अथवा म चाहिँ अहिले चौथो तहमा कर्णाली प्रदेशको यो जिल्ला यो गाउँपालिकामा कार्यरत छु भनेर भन्ने। चारवटा कुरा भन्ने। यदि तपाईँ कतै कार्यरत हुनुहुन्न भने त्यो बनावटी तरिकाले त्यसै म PMAMP कार्यरत छु नभन्नु होला, साँच्चै हो भने भन्ने। फेरि यस्तो नभन्ने मैले पहिला त 2 वर्ष PMAMP काम गरे हो सर, त्यो नभन्ने, त्यस्ता घिनाउनु कुरा नगर्नु। कार्यरत छु भन्दा राम्रो, अब जस्तो जगतजीले कार्यरत छु भन्दा राम्रो नभने पनि राम्रो, तर करारमा काम गर्ने साथीहरूले चाहिँ कार्यरत छु भन्दा राम्रो किन हुन्छ भने म भन्छु तपाईँलाई त्यतिबाट बढी प्रश्न आउँछन् कि। कस्तो भन्ने मैले भने, सम्पूर्ण सर म्यामलाई नमस्कार, मेरो नाम रामकृष्ण विश्वकर्मा, मेरो घर सल्यान यो गाउँपालिका वडा नम्बर यति, मेरो शैक्षिक योग्यता भन्दाखेरि मैले आइसिजी पढेको नभन्ने है, त्यसरी मैले आइसिजी यो विद्यालय पढेको नभन्ने, मेरो शैक्षिक योग्यता श्री जनज्योति माध्यमिक विद्यालयबाट चाहिँ बाल्य विज्ञान 3 वर्ष डिप्लोमा के अरे आइसिजी अध्ययन गरेको सर, र अहिले अन्तर्वार्ताको लागि भनेर यति भनेर अहिले अन्तर्वार्ताको लागि चाहिँ यहाँ आएको भनेर यति भन्ने हो। कसैले कतै काम गर्नुहुन्छ भने सम्पूर्ण सरम्यामलाई नमस्कार, मेरो नाम यो, मेरो घर यहाँ, कुरा बुझ्नु क्रमबद्ध रूपमा भन्ने, सबैलाई नमस्कार, मैले आइसिजी पढेको, मेरो घर यहाँ, मेरो नाम यसो नभन्ने, पहिला नाम भन्ने, अनि ठेगाना भन्ने, अनि शैक्षिक योग्यता, अन्त्यमा चाहिँ कार्यरत कहाँ हो त, होइन भने नभन्ने, त्यति तिनवटा कुरा भन्ने। छ भने कार्यरत भन्दा फरक पर्दैन, केही पनि फरक पर्दैन होइन, त्यो नम्बर बढ्ने गर्ने भन्ने पनि हुँदैन, जे छ त्यो त कार्यरत हुन पायो त, कतै करारमा आफूभन्दा तल्लो तहमा कार्यरत हुन पायो। परदेश त त्यस्तो त त्यति लामो नभन्ने मुकेशजी। सम्पूर्ण सर्वेलाई नमस्कार, मेरो नाम मुकेश पटेल, मेरो घर बारा जिल्ला डडर गाउँपालिका वडा नम्बर यति, र मैले मेरो शैक्षिक योग्यता मैले यो विद्यालयबाट यो आइसिजी पढेको छ र म अहिले अन्तर्वार्तालाई आएको यति भन्ने। अरू अनुभव भन्यो भने के अरे अनुभव भन्न आएछ कि सरी, कार्यरत हो भने अनुभव नहुने फेरि मैले 2 वर्ष PMAMP काम गरेँ, 3 वर्ष ओबिओटीमा काम गरेँ सर, अनि जागिर छोड्यो होइन, अनि त्यसपछि म 2 वर्ष रिटमा काम गरेँ, यो चाहिँ नभन्ने, कार्यरत हो भने मात्रै भन्ने। म कतै तपाईँ म अहिले यो विद्यालयमा टिचिङ गर्छु अथवा ओबिओटी हुँ, के हो त तपाईँ लुम्बिनी प्रदेशको करारमा यो जिल्लामा छु, जे हो तपाईँ त्यो एकुरेट भन्नु होला। यति चारवटा कुरा भन्ने। तपाईँले परिचय दिइसकेपछि तपाईँको परिचयको पाठ त सिद्धियो होइन। अब उनीहरूको सबैको हातमा पाठ्यक्रम हुन्छ, एउटा कुरा विचार गर्नु होला, सबैको हातमा। तपाईँलाई त्यहाँ प्रश्न सोध्ने मान्छेमा त खास कृषि पढेका मान्छे त एउटै हुन्छ, त्यहाँ तिनवटा मान्छे त अरू प्रशासनिक मान्छे हुन् कि। तपाईँलाई प्रश्न सोध्ने टिमहरूमध्ये कृषिको एकुरेट कृषिको आधिकारिक मान्छे एउटा हो, बढीमा दुईवटा तिनवटा मान्छे त प्रशासनका मान्छे हुन् तिनीहरू। ती प्रशासनका मान्छेले त के सोध्छन्, तपाईँको कन्फिडेन्स लेभल हेर्छन् तिनीहरूले, कतिको विश्वस्त भएर एन्सर दिएको छ हेर्ने कुरा। उनीहरू सबैको हातमा पाठ्यक्रम हुन्छ, सबैको हातमा पाठ्यक्रम हुन्छ। त्यो भएर तपाईँले पाठ्यक्रम आजै डाउनलोड गर्नु, अहिलेको अहिले डाउनलोड गर्नु। तिनी पाठ्यक्रम हेर्छन् तिनी लोकसेवा हाकिमले, ए यो सहकारी भन्ने हुँदो रहेछ नि, सहकारी संस्था कस्तो हो खास यसको बारेमा भन्नु त निरजजी भनिदिन्छन्। अब त्यो पल्टाउँछन्, ए यो करप कटिङ हुँदो रहेछ नि, यो के हो खास, किन गरिन्छ करप कटिङ, तिनीहरू त त्यसरी पाठ्यक्रम हेर्दै सोध्यो कि उनीहरूले पुरानै। त्यो भएर तपाईँको अध्ययन एकदमै डिपली छ। तपाईँले लोकसेवा तयारी गर्ने मान्छेले भित्री कुरा तपाईँले सबै जान्नु भएको छ, त्यो पढिराख्नु भएको छ। तपाईँले लोकसेवाका जो पाठ्यक्रमका सर्फेसका कुरा हुन् नि तिनी सबै याद गर्नु। सर्फेस चाहिँ मजाले रेकर्ड फाइल राखेका हुन्छन् दामनाहरूले, पाठ्यक्रम राखेका हुन्छ रेकर्ड फाइलमा। पाठ्यक्रम त सबै टोटलकै हातमा हुन्छ क्या, चारजनाकै हातमा हुन्छ। त्यो भएर मजाले पाठ्यक्रम हेर्छन् भनेर सोध्छन्, त्यहाँ सोध्छन् मजाले। अनि तपाईँले दिएको उत्तरलाई त्यो प्रशासनिक मान्छेले नथाहा पाए पनि कृषि पढेका मान्छे त थाहा पाएको हुन्छ, फेरि उल्टो वाच गरेर आएको हुन्छ नि अर्काले। तपाईँले फेरि लोक यो त प्रशासनको मान्छे हो भनेर करप कटिङ भने के हो सोध्यो लोकसेवाको हाकिमले, यो त प्रशासनको मान्छे हो के जान्छ होला भने सर करप कटिङमा धान काट्ने हो भनिदिनु भयो भने त्यसले पो थाहा नपाउलो उत्तर। कृषि पढेका मान्छे त अर्को त्यहाँ छ एउटा त, उसले त थाहा पाउँछ पक्कै पनि।
होइन। त्यो क्वेसन लेखेल्छन् कि यस्तो हुन्छ कि उनीहरू यति बाठा हुन्छन् कि सुन्नु होला, त्यो एउटा दुईवटा मान्छेलाई प्रश्न सोधिसकेपछि त उनीहरू त्यतैबाट आफै क्वेसन जान्छन् कि। जस्तो रामकृष्णलाई एउटाको अन्तर्वार्ता लिइसकेपछि त्यसको उत्तर के हो, कस्ता प्रश्न बन्छ, तीबाट थाहा हुन्छ उनीहरूलाई। एउटा मात्रै व्यक्तिको अन्तर्वार्ता लिए भने सबै थाहा हुन्छ उनीहरूलाई, उहिले दिएको उत्तरबाट सब कुरा थाहा भइहाल्छ कि, त्यो कुरा भन्ने। ल अब त्यो भएर पाठ्यक्रम डाउनलोड गरेर पाठ्यक्रमका सर्फेसका कुरा सबै हेर्ने, भित्री कुरा तपाईँलाई सबै थाहा छ। अब तपाईँ अन्तर्वार्तामा त्यो जब एन्सर भन्न सुरु गर्नुहुन्छ, अब त्यो ठ्याक्कै कस्तो देखिने भएन होइन, तपाईँ बस्दाखेरि चाहिँ यो हातहरू हुन्छ नि, हातहरू चाहिँ ठ्याक्क सकेर यस्तो यस्तो उसमा राख्ने हातहरू, यस्तै म यसो यसो उभिन्छु होइन, पक्नलाई केही छैन है, अन्त यो उभिएर पनि के गर्ने होइन। तपाईँले जस्तो यो मैले यता बनाएँ, हातहरू राख्दै यस्तो उसमा राख्ने, यस्तो यस्तो अलि तल के घुँडानिर होइन, खुट्टाको उसमा यस्तो पारामा राख्ने, अथवा कि त यस्तो गरे पनि हुन्छ है। हातहरू यस्तो गर्दा पनि हुन्छ। यस्तो गऱ्यो भने के हुन्छ भने तपाईँको चाहिँ यस्तो औँलाहरू कि औँलाहरू यस्तो जुधाएर यस्तो यस्तो गर्दाखेरि चाहिँ तपाईँको यो के अरे मानसिक तनाव हट्छ। यसो गर्दा पनि तपाईँको चाहिँ एकदम सहज, यो हात चाहिँ यसो राख्नु एकदम सहज हुन्छ। राख्ने पऱ्यो भने हावभाव गर्नु पऱ्यो भने त अब तपाईँले सामान्य हात चलाउनु, त्यो बेसी नचलाउने, हावभाव चाहिँ गर्ने, फेरि एकदम यसो मजाले बसेर हावभाव चाहिँ गर्ने, हात यसो हल्का हल्का सर यसो भनेको यसो हो, हल्का हल्का चाहिँ गर्ने, हावभाव नै गड्याङ गुड्याङ मान्छे त्यहाँका कुर्सी ढाल्ने गरी यसो नगर्नु होला, सामान्य हावभाव गर्ने। यदि हावभाव गर्न आउँदैन तपाईँ यसरी उत्तर दिने भने हातलाई चाहिँ यसो गर्ने, यसो राख्ने ट्याक्क यो, अथवा यसो गरे पनि हुन्छ। यसो गर्दा पनि तपाईँको मानसिक चाहिँ तनावहरू कम हुन्छ, त्यो बुझ्नु होला। त्यसले गर्दाखेरि अन्तर्वार्तामा तपाईँ त्यहाँ बसिसकेपछि आफूलाई यति बलियो बनाउनुहोस्। कसैको एउटा के हुन्छ भने कलम टोक्ने, नङ टोक्ने हेबिट हुन्छ सर, यसो कसैको यसो कपाल यसो गरिराख्ने हेबिट हुन्छ, कसैको फेरि यसो यसो गरिराख्ने हेबिट हुन्छ, कसैको नाक चलाउने हेबिट हुन्छ, कसैको दारी यसो गराउने हेबिट, मेरो यस्तो हेबिट छ कि दारी यसो बनाइराख्ने। त्यस्ता खालका गतिविधिलाई तपाईँले अन्त्य गर्नु, आजैबाट त्यो पानी बसाल्नु होइन। उता चाहिँ अन्तर्वार्ता भइरहेको छ यसो हजुर सर हजुर, अनि कसैको चस्मा लाउने मान्छेको हजुर सर यसो चस्मा यसो गराइराख्ने, यस्ता खालका बानीहरू अन्त्य गर्नु होला। यसले चाहिँ तपाईँलाई डराएको जस्तो आत्तिएको हो कि भन्ने प्रकारको चाहिँ सङ्केत गर्छ। त्यो भएर यस्ता चाहिँ तपाईँको जो नेगेटिभ गतिविधि हुन्, कलम टोक्ने होइन, नङ टोक्ने, नाक समाउने, यस्ता कुरालाई चाहिँ त्याग्नु होला, यसलाई चाहिँ कम गर्ने, सामान्य हावभाव गर्ने है, हावा गर्न सक्नुहुने मजाले। अनि खुट्टा हल्लाउने, यसो खुट्टा केटी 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 खुट्टा हल्लाउने होइन, हातहरू चाहिँ यसो कोही बेला यस्तो भाँच्ने हातहरू यस्तो प्याट प्याट प्याट्ट बनाउने हातहरू यसो गर्ने, यसो त्यो चञ्चल चाहिँ नहुने है। मैले भिडियो अन गरेको छु त, भिडियो अन छ मेरो, विष्णु आचार्यजी भिडियो अन छैन त? भिडियो अन छ मेरो, मैले यसो मेरो टाउको मात्रै देखेको छ कि अन छ, त्यही त अन छ होइन, ठिक छ। यो यस्तो छ, म अहिले भयो भने बोर्डमा उभिएर तपाईँलाई म सिकाउँछु लास्टमा हातहरू कस्तो राख्ने, जस्तो कुन तरिकाले भित्र गयो भने तपाईँको डर हट्छ, सबै कुरा हुन्छ। तपाईँले आत्तिने छ भने यस्तो गर्नुलाई लामो श्वास, यसलाई तपाईँले युट्युबमा खोज्नु, भस्त्रिका प्राणायाम भन्छन्। तपाईँले यो यहाँ अन्तर्वार्ता दिइरहेको साथीलाई मैले पहिला पनि सिकाएँ होला, तपाईँको डर धेरै हट्छ। नाकबाट लामो श्वास, फेरि भित्र होइन, तपाईँ यसो जाँदाखेरि के आधा घन्टा पहिला यसरी न यसो हातहरू यस्तो बनाउनु, नबनाए पनि हुन्छ, नाकबाट लामो श्वास लिएर नाकको लामो श्वास फाल्नुभयो भने तपाईँ अहिले डाक्टर कहाँ जानु, सुई लाउँदा पनि के भन्छ, लामो श्वास लिनुहोस् भन्छ, बिहोस बनाउँदा पनि लामो श्वास लिनुहोस् भन्छ उसले, कुनै औषधि खाँदा पनि लामो श्वास लिनुहोस् भन्छ, तपाईँलाई कतै अपरेसन गर्दा पनि लामो श्वास लिनुहोस् भन्छ नि। किन भन्छ? लामो श्वासले त्यति तपाईँलाई चाहिँ एकदम तपाईँलाई यति बलियो बनाउँछ, त्यसले मानसिक हिसाबले यति परिपक्व बनाउँछ। अहिले हामी धेरै नेपालीमा एन्जाइटी छ, तपाईँहरू मान्नु होला, हामी डिप्रेसन एन्जाइटी नभएको नेपाली कोही पनि छैन, तनाव झन् बढ्छ त्यहाँनिर। त्यो तपाईँले नाकबाट यसरी नाकबाट लामो श्वास लिएर लामो श्वास फालेर त्यो फेरि त्यो अन्तर्वार्ता दिने कोठामा होइन, तपाईँ बाहिरतिर के पहिले नै त्यो गर्नुभयो भने यति दिमाग फ्रेस हुन्छ, कुरै छोड्नु। त्यो प्र्याक्टिस गर्नु, नपत्याइ हेर्नु होला आज दुई चार पटक यसो कति 8-10 पटक 20-25 पटक सक्नुहुन्छ भने 15 मिनट आज कोठामा गरेर जानुभयो भने त्यस्तो गर्ने धेरै छन्। त्यो 3 वर्ष पहिला निकालेका त धेरैको छ। त्यो भएर यो कुराहरू अहिले म तपाईँलाई सिकाउँछु आज, अब सुन्नु होला। हो, त्यो यस्तो छ क्या, त्यो भस्त्रिका प्राणायाम भन्नेले चाहिँ तपाईँको डर हटाउँछ कि, यसले मानसिक रूपमा एकदम फ्रेस बनाउँछ। त्यो साँच्चै हो यो कुरा, तपाईँहरू मान्नु होला। तपाईँ जहाँ पनि जाँदाखेरि जे गर्दा पनि लामो श्वास लिनु भन्छ नि, त्यो तपाईँको तनावका कामहरू, दुख्ने पीडा कामहरूमा लामो श्वास लिनु भन्छ डाक्टरले जहाँ पनि के। जस्तो मेरो यो हात अपरेसन गर्न पऱ्यो, लामो श्वास लिनु भने मलाई बेहोस बनाइदियो। अब म अहिले थेरापी गर्छु, दुख्यो भने लामो श्वास लिनु भन्छ क्या त्यहाँनिर, त्यति महत्त्व हुन्छ लामो श्वासको। यसलाई भस्त्रिका प्राणायाम भन्छ, लङ ब्रिदिङ भन्छ नि होइन, यो बुझ्नु होला। अब तपाईँलाई प्रश्न सोध्ने कुरा सुरु हुन्छ है त, सुन्नु होला। तपाईँलाई कुनै एउटा यस्तो प्रश्न, तपाईँलाई अब परिचयबाटै प्रश्न बन्छ एउटा कुरा मैले अघि भनेको थिएँ नि, तपाईँले यहाँ सुन्नु होला। ठिक छ रामकृष्ण, त्यो कुरा अहिले जोडौँला है त, छलफलमा जाउँ अहिले। तपाईँलाई अब प्रश्न सोध्नेतिर हुन्छ, तपाईँको परिचयबाटै प्रश्न बन्छन्। ए रामकृष्ण तपाईँ सल्यानको हुनुहुँदो रहेछ, सल्यान कोटमौलाको, सल्यानमा त सुन्तला एकदमै व्यापक उत्पादन भयो भन्छन् अहिले होइन, एउटै मान्छेले होइन एउटै गाउँबाट करोडौँको सुन्तला उत्पादन भयो भन्ने छ। यो खास गरी त्यहाँ सुन्तला राम्रो फल्नुको कारण के होला? अब कोही चाहिँ जुम्लाको हो भने ए तपाईँ त जुम्लाको हुनुहुँदो रहेछ, जुम्ला जिल्लाले तपाईँले यसो चिनाउनुहोस् त कृषिको हिसाबले, तपाईँ जुम्ला जिल्लाले चिनाउनु पऱ्यो भने कसरी चिनाउनुहुन्छ ल भन्नुहोस् त, के हो त त्यहाँको धार्मिक कुराहरू, सामाजिक कुराहरू, कृषिका कुराहरू। त्यो तपाईँले आफ्नो जिल्लाको है, आफ्नो जिल्लाको सबै कुरा याद गर्नु, तपाईँको आफ्नो जिल्लाका कलाकारहरू याद गर्नु, धार्मिक कुरा याद गर्नु, सामाजिक कुराहरू याद गर्नु, राजनीतिक कुरा याद गर्नु, कृषिका कुरा त याद गर्नै पर्यो। अब सल्यान जिल्लाको मान्छेले सल्यान जिल्लाको चाहिँ सल्यान जिल्लाबाट अहिले को सांसद छन् त्यहाँ होइन, सल्यान जिल्लाबाट को मन्त्री भइरहेको छ, तपाईँको स्थानीय तहमा को गाउँपालिका प्रमुख हो होइन, सबभन्दा राम्रो कुपिन्डे ताल कहाँ छ, खैराबाङ मन्दिरका कुराहरू भए, तपाईँले धार्मिक सामाजिक सबै कलाकार शक्तिचन्द्र भागीरथ याद गर्नु, मरिचमान श्रेष्ठ प्रधानमन्त्री थिए। सल्यान जिल्लाको सबै समसामयिक कुरा याद गर्नु, सबै विशेषताहरू याद गर्नु, कृषिका कुरा याद गर्नु, जस्तो अदुवाका कुराहरू, त्यो सम्बन्धीका खेती प्रविधिका कुराहरू, सुन्तलाका कुराहरू के के छन् त्यहाँका कृषिका आफ्ना जिल्लाको त सबै कुरा याद गर्ने। तपाईँको तीबाटै प्रश्न, ए तपाईँ त रुकुमको मान्छे हुनुहुँदो रहेछ, रुकुममा प्याजको बिउ कतिको फल्छ, कुन प्याजको जात लाउँछन् त्यहाँ, अनि रुकुममा ओखर पनि खेती हुन्छ भन्छन्, खास तपाईँलाई थाहा छ यो ओखरका जातहरू, यो ओखरका बिरुवा कहिले लगाइन्छ होला रुकुम पूर्वतिर ल भन्नुहोस् त भन्यो भने त्यस्ता कुराहरू आउँछन् त्यहाँ। त्यो भएर तपाईँले आफ्नो जिल्लाको सबै कुरा जे हो, जस्तो बाजुराकोले जैतुन, आफ्ना विशेष के हुन् त कुराहरू सबै याद गर्ने। अब तपाईँलाई कुनै अब सोध्नु होला, प्रश्न सोधे उनीहरूले मलाई अस्ति बागमती टमाटर चितवनमा कसरी कपुरकोटमा हुने टमाटर चितवनमा कसरी खेती गर्ने होला भन्दै थियो। हो यस्तो रामकृष्णजी, तपाईँले यसको उत्तर के भन्नुभयो? कपुरकोटमा हुने टमाटर भनेको सुन्नु होला, त्यसलाई कपुरकोटमा चाहिँ टमाटर गर्मीमा खेती हुन्छ, त्यसलाई चितवनमा खेती गर्नु पऱ्यो हिउँदमा खेती गर्ने हो, यसको एउटा त्यति आन्सर। किन टमाटर तराईमा आज टमाटर यस्तो कुराहरू कहिले कति राम्रो क्वेसन सोध्नुभयो होइन। टमाटर ग्रीष्मकालीन बाली हो नि, टमाटर गर्मी सिजनमा खेती हुने तरकारी हो, तर तराईमा गर्मी सिजनमा खेती हुन्न फेरि, यो बुझ्नु होला, गर्मी सिजनमा तराईमा हुन्न नि टमाटर फेरि, त्यही एकदमै एन्सर त्यही हो रामकृष्णजी हो। यस्ता धेरै छन्। तपाईँलाई वडा अध्यक्षले यस्तो काम गर्न लगायो, तपाईँ गर्नु चाहिँ गर्नुहुन्न। तार्किक कुराहरू त म तपाईँलाई भन्छु भोलि, त्यता भोलि जाउँला। तार्किक कुराहरू यस्ता छन्, यस्तो गऱ्यो भने के गर्ने, तपाईँ कृषि प्राविधिक हुनुभयो, कृषकलाई चाहिँ यो मल दिनुपर्ने भयो, तर नेपाल सरकारले मल ल्याउन सकेन, तपाईँले कसरी बुझाउनुहुन्छ, यस्तै कुराहरू सोधिन्छ। तपाईँले यो टमाटर कुरा जोड्नु, यसमा एन्सर के भन्नु पर्थ्यो भने अरू त बेमौसमी खेती गर्ने कुरा त छुट्टै सधैँ छ एक ठाउँमा, यो पनि होला। अब कपुरकोटमा भएको तरकारी तराईमा त्यो समयमा बेमौसमी कुरा भएन फेरि, कपुरकोटमा भएको तरकारी त त्यहाँ गर्मी थियो पक्कै, गर्मी हुने तरकारी चितवन ल्याउँदा झन् गर्मीमा त पक्कै खेती हुन्न बेमौसममा होइन। त्यो भएर त्यति बेला चाहिँ तपाईँले त्यो भन्ने कि टमाटर चाहिँ गर्मीमा खेती हुने बाली हो सर, कपुरकोटमा गर्मीमा खेती हुन्छ त्यो तरकारी, त्यसलाई हिउँदमा ल्यायो भने चितवनमा खेती हुन्छ भन्न सकिन्छ। तराईमा चाहिँ हामीले आजभोलि टमाटर खेती गर्न सक्दैनौँ नि त होइन, त्यस्तो हो। अब सुन्नु होला, तपाईँलाई प्रश्न सोध्यो र तपाईँले उत्तर जान्नु भएन, तपाईँलाई प्रश्न सोध्यो तपाईँले उत्तर जान्नु भएन भने त्यति बेला तपाईँले बेकार अनावश्यक रूपमा चाहिँ होइन नजानिकन, जस्तो तपाईँलाई सोध्यो हाइड्रोपोनिक सिस्टम भनेको के हो ल भन्नुहोस् त भनेर सोध्यो, तपाईँलाई एन्सर थाहा छ नि त्यसै सर हाइड्रोपोनिक सिस्टम भनेको पानी सिँचाइ गरेर खेती गर्ने प्रणाली हो, त्यसै नभन्ने, त्यो अनावश्यक कुरा फसेको कुरा नगर्ने होइन। अस्ति हाम्रो यहाँ हामीले त्यत्तिकै प्रश्न सोद्धाखेरि नेपालको संविधानमा कतिवटा धारा छन् भन्ने थियो होइन, मैले 300 के अरे 36वटा के अरे 36वटा धारा भनिदिनु भयो, त्यसै यो मौलिक कति छन् भन्दा 46वटा भनिदिनु भयो कि के हो के हो भनौँ खोज्या उहाँले 46सम्म छ भन्ने हो, भित्र ड्राइभ 46 भनिदिनु भयो, आत्तिन्छन् एकदम मान्छेहरू होइन। त्यो भएर यदि तपाईँलाई कुनै प्रश्नको उत्तर हो अलिअलि मेसो आउँछ नि भन्ने, फेरि अलिअलि अलिअलि मेसो आउँछ नि भन्ने, तपाईँलाई त्यो प्रश्नको कुनै केही आइडिया आएन भने सरी सर मलाई थाहा भएन, सर यो विषय मलाई ठ्याक्कै थाहा भएन, सर मलाई यो सम्बन्धी त्यति थाहा भएन, सर मलाई यो सम्बन्धी त्यति जानकारी भएन सर भनेर ठ्याक्कै अलिक भावुक तरिकाले चाहिँ व्यक्त हुने, सर मलाई यो सम्बन्धी ठ्याक्कै आएन सर, सर मलाई यो सम्बन्धी आएन सर, यो सम्बन्धी सरी सर मैले जानिनँ भनेर यसरी भन्ने। तपाईँले त्यो मलाई यो उत्तर थाहा छैन भन्नुहुन्छ नि, त्यो पनि राम्रो उत्तर हो। यो बुझ्नु होला। फेरि तपाईँले जानेको जस्तो गरी उल्टो उत्तर भन्नुभन्दा तपाईँले चाहिँ सर मलाई यो यसको एन्सर आएन भन्नुहुन्छ नि, त्यो एकदम बेस्ट एन्सर हो। ए त्यो बेस्ट एन्सर पो रहेछ भने फेरि सबैको उत्तर यो के हो थाहा छैन, यो के हो थाहा छैन, यो के हो थाहा छैन, त्यस्तो होइन कि एक दुईटा प्रश्नहरू, दुई चारवटा प्रश्नहरू त्यस्ता गाह्रा क्वेसनमा थाहा छैन भन्नु ठिक हो भनेको। फेरि थाहा छैन भनेको ठिक उत्तर भन्दैमा धानका दुईटा जात भन्नुहोस् थाहा छैन, नेपालको राजधानी कहाँ हो थाहा छैन, अब त्यस्तो थाहा छैन भन्ने होइन होइन। भन्न खोजेको कुरा कस्तो भने तपाईँले कहिले नसुनेको कुराहरू आयो र त्यसको उत्तर दिनु पर्यो भने थाहा छैन भनेर उत्तर दिनु राम्रो हुन्छ। अनावश्यक रूपमा चाहिँ उत्तर दिनुभन्दा त्यो गर्ने, थाहा छैन भनेकै राम्रो। र यो कुरालाई चाहिँ यो थाहा छैन भन्ने हिसाबले चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। सबैमा होइन है, फेरि कुनै कुनैमा अलिअलि मेसो आउँछ नि त भन्ने प्रयास गर्ने, प्र्याक्टिस त गर्ने नि होइन, एउटा त्यस्ता उत्तर दिने। अनि अर्को कहिलेकाहीँ तपाईँले उत्तर सही भन्नुभएको हुन्छ, उत्तर चाहिँ एकदम सही भन्नुभयो, तपाईँले भनेको उत्तर 100% ठिक छ, तर प्रश्न सोध्ने मान्छे तपाईँलाई घुमाइदियो, यसले आफ्नो उत्तरलाई फेर्छ कि फेर्दैन त, आफूले दिएको उत्तरमा यो कतिको विश्वस्त छ, आफ्नो उत्तरप्रति यो कतिको चाहिँ स्योर छ भनेर तपाईँको कन्फिडेन्ट लेभल जाँच्नलाई उसले उत्तरलाई चाहिँ अलिकति बङ्ग्याउन खोज्छ त्यहाँनिर। त्यस्तो बेला तपाईँले चाहिँ नआत्तिकन मजाले आफ्नो उत्तरमा चाहिँ अडान राख्नु होला। हो वीरेन्द्र, यस्तो जस्तो अस्ति एकजना के भन्नुहुन्थ्यो अरे हामी फिजिकल गर्दा, सायद 5वटा 6 होला, यसको चाहिँ 36वटा होला, 7वटा हो कि 8वटा हो कि, यस्तो चाहिँ नभन्ने, यो त यो एकदम यो नभन्ने, यस्तो 8वटा एकदमै कन्फ्युज हो भने 8वटा हो कि जस्तो लाग्यो सर भन्ने, 8वटा हो कि जस्तो लाग्यो चाहिँ भन्ने, 8वटा हो कि जस्तो लाग्छ सर भन्ने, यसरी 8वटा हो कि 7वटा होला यस्तो तरिका नभन्ने, त्यो बेकार, बरु 8वटा हो कि जस्तो लाग्छ सर, 7 हो कि जस्तो लाग्छ सर भन्ने, यो चाहिँ भन्न पाउनुभयो तपाईँ कन्फ्युज भएको कुराहरूमा। नत्र भने 8वटा हो कि 7वटा होला भन्ने यसो नभन्नु होला है त। तब मानव सुन्नु होला, अब तपाईँलाई यो कृषकले 50 वर्ष पहिलादेखि खेती के अरे रैथाने जात भने के हो भनेर तपाईँलाई सोधे, अथवा मानव तपाईँलाई के सोधे भने आलु कुन फ्यामिलीमा पर्छ ल भन्नुहोस् त भनेर सोधे, तपाईँले सोलानेसी भन्नुभयो, एकदम ठिक भन्नुभयो नि। ल वीरेन्द्रजी आलु कुन फ्यामिलीमा पर्छ यसो एन्सर भन्नु त भनेर तपाईँलाई सोधे, तपाईँले मजाले आलु सोलानेसी परिवारमा पर्छ भनिदिनु भयो, एन्सर ठिक भन्नुभएको नि, एन्सर एकदम ठिक भन्नुभएको छ। तर कोही सोध्ने मान्छेले तपाईँले भनेको उत्तरप्रति यो कतिको विश्वस्त छ त, आफ्नो उत्तरमा कतिको अडिग छ भनेर तपाईँको कन्फिडेन्ट लेभललाई जाँच्नको लागि तपाईँको उत्तरलाई चाहिँ उनीहरूले फेर्न चाहन्छन्। उनीहरूले के भन्छन् भने ए तपाईँले त आलु सोलानेसी परिवारको भन्नुभयो, आलु त खास गरी यो ट्युबर फ्यामिलीमा पर्छ वास्तवमा, म त अब उनीहरूले त्यतिकै भन्छ नि, त्यतिकै तपाईँलाई बुझाउनलाई म त अब यो हर्टिकल्चर अब आलुमै थेसिस गरेको मान्छे हुँ, आलु त वास्तवमा ट्युबर फ्यामिलीमा पर्नुपर्ने होइन र भनेर सोध्यो भने ए ओहो यस हो सर, सरी सर, ए सरी सर सरी मैले सरी सर गलत भने, हो सर ट्युबरै हो, यसरी उत्तर चट्टकै नफेरिहाल्ने। अनि फेरि होइन सर सोलानेसी हो भन्ने कुरा अडिगिरहने, तर सोलानेसी हो भन्दैमा होइन सर सोलानेसी हो, ट्युबर होइन, कहाँ हुन्छ सर सोलानेसी हो, होइन सर 100% सोलानेसी हो, सोलानेसी हो, त्यसरी एकदमै त्यो तरिकाले पनि आफ्नो उत्तरलाई ढुक्क नगर्ने। कस्तो तरिकाले भन्ने भने अलि भावुक पारामा भन्ने कि मान्छे भावुक भयो भने शत्रु पनि पग्लिन्छ, यो कुरा याद गर्नु होला। भावुक अनुहारमा होइन, मलिन अनुहारमा चाहिँ शत्रु पनि पग्लिन्छ भन्छ नि। अब त्यो तपाईँले भावुक भनेको कस्तो भने सर अब मैले अहिलेसम्म अध्ययन गरेको, अहिलेसम्म चाहिँ जानकारी पाएअनुसार, पढेको अनुसार मैले चाहिँ आलुलाई सोलानेसी परिवार भनेर पढेको सर, मैले गलत पनि पढाएको हुनसक्छु सर, हजुरले भनेअनुसार ट्युबर हुनसक्छ सर, मलाई चाहिँ त्यो मैले अहिलेसम्म अध्ययन गरेको थिएन, मलाई चाहिँ सोलानेसी नै लागेको सर, किनभने मैले अहिलेसम्म जति किताबहरू पढेँ मलाई पढाउने सरहरू सबैले मलाई अहिलेसम्म यही सिकाउनु भएको थियो र मैले पनि यही पढाएको थिएँ, त्यो भएर यो सोलानेसी नै होला जस्तो लागेको हो सर, सायद म गलत पनि हुनसक्छु, मेरो उत्तर गलत पनि हुनसक्छ भनेर यसरी अलिकति भन्ने हो कि। यो भन्दाखेरि त कस्तो भयो भने सोलानेसी हो भन्ने कुरालाई पनि उसले अडान राखेको छ र यदि मैले गल्ती गरेको रहेछु भने मैले जानकारी नभएको हुँ कि भन्ने कुरालाई पनि उसले स्वीकारेको छ। त्यसरी व्यक्त गर्ने यस्ता कुराहरू होइन, त्यो भएको भएर यस तरिकाले चाहिँ उत्तर व्यक्त गर्नु होला। एउटा यो एन्सर भन्ने तरिका यस्तो हो तपाईँले त्यति बेला होइन, उत्तरैलाई अडान पनि राख्नु पर्यो। अनि अर्को कुरा यस्ता दुईटा बेला अनि तपाईँले चाहिँ मानौँ तपाईँले कुनै एन्सर भन्नु यति कुरा बुझ्नु होला, तपाईँले जस्तो नेपालको संविधानमा कतिवटा मौलिक हक छन् भनेर प्रश्न सोधे मानौँ है, तपाईँले झुक्किएर चाहिँ 16देखि 46सम्म 31वटा, 31 भन्नु भने तपाईँले 46 भनिदिनु भयो कि, अथवा 16 भनिदिनु भयो, झुक्किएर 16वटा भनिदिनु भयो। त्यति बेला 16 नै हो त भनेपछि विचार गर्नु, त्यहाँ 16 नै हो त भन्नुको कारण त्यहाँ केही न केही रहस्य भएर उसले 16 नै हो त भने, ए सरी सर 16बाट सुरु भएको सर, 31वटा हुन्छ टोटल मौलिक, 16बाट 48 46सम्म भन्नुपर्ने सर, म यसो कन्फ्युज भएर 16 भनेछु, 16देखि 46सम्म हो, 31वटा छन् सर भन्ने। त्यसरी त्यस्ता उत्तर फेर्ने फेरि त्यस्तो बेला यति कुरा बुझ्नु, 16 नै हो त। जस्तो उसले सोधे नेपाल के अरे नेपालमा चाहिँ सबभन्दा छिटो फल्ने धानको जात कुन हो भनेर सोध्यो, तपाईँले घैया 2 भनिदिनु भयो, घैया 2 नै हो त भनेर बुझ्नु, त्यहाँनिर केही न केही त्रुटि छ है भन्ने याद गर्नुपर्छ। कन्फिडेन्ट लेभलको लागि तपाईँले सहजै बुझ, कन्फिडेन्ट लेभल बुझ्यो भने तपाईँले कन्फिडेन्ट लेभल कस्तो बेला बुझ्ने हो, त्यो तपाईँले एकदमै स्योर भएको उत्तरमा हो सर अरुण 2 के अरे घैया 2 नै भन्ने, हजुर सर घैया 2 नै हो सर भन्ने, यसो विचार गर्ने, ए कस्तो मिस्टेक भयो सर, घैया 3 पो हो भन्ने याद आउँछ भने सरी सर म घैया 2 पनि छिटो त छिटो हो सर, त्योभन्दा अझै छिटो घैया 3 हो सर, यति 90 दिन कति दिन पाक्छ भनेर यसरी भन्ने। यति कुरा बुझ्नु, यो नै हो त भन्ने कुरा सोध्यो भने त्यहाँनिर तपाईँले कतै न कतै केही झिकझाक पार्न पार्न खोज्नु भएको छ भन्ने अर्थमा जान्छ त्यो होइन। त्यो बेला सोधेँ जस्तो तपाईँ सल्यान कपुरकोट अदुवाका जातहरू कतिवटा छन् नेपालमा दर्ता उन्मोचन भएका सोध्यो, अदुवाका जात सर 3टा छन् भन्नुभयो, 3टा हो त साँच्चै स्योर हो त भन्दा ओहो सरी सर 2टा हो सर, त्यस्तो बेला चाहिँ भन्ने है फेरि। त्यही भएर तपाईँलाई यस्तो हो त, यो साँच्चै हो त भन्ने कुरा सोधेर बुझ्नु, त्यहाँनिर कतै न कतै तपाईँले केही न केही मिस्टेक गरिराख्नु भएको छ भन्ने लगभग बुझिन्छ, यो कुरा याद गर्नु होला। यसरी उत्तरहरूमा चाहिँ स्योर गर्ने कुरा। अनि अब यो धेरैलाई सोध्ने, कोशी त सबभन्दा टाढाको प्रदेश हो, हामी सबैलाई कोशी टाढा हो नि, कोशीकैलाई नजिक हो, मधेसको लागि अलि नजिक हो, त्योभन्दा बाहेकको लागि कोशी अलिक टाढै प्रदेश हो। यो प्रश्न लगभग लगभग आउट गोइङ जस्तो तपाईँहरू यहाँ भएका करिब 90 जना विद्यार्थीमध्ये 10 जनाले सोध्छ यो क्वेसन, ए तपाईँ त उता सबभन्दा सुदूरपश्चिम डडेलधुराको मान्छे, अनि यहाँबाट तपाईँलाई चाहिँ कोशी प्रदेशको यहाँ पठायो भने तपाईँको यति टाढा त्यहाँको मान्छे होइन, तपाईँ जानै 3-4 दिन लाग्छ, तपाईँ डडेलधुराको मान्छे होइन कोशी प्रदेशको चाहिँ यता धनकुटामा गएर काम गर्न सक्नुहुन्छ त, सोलुखुम्बु यति टाढा पूर्वमा गएर काम गर्न सक्नुहुन्छ भनेर मलाई पहिलेको कोशीमा सोधेको कर्णालीको मान्छे यहाँ बस्न सक्नुहुन्छ त, त्यही त नि हो, अहिले रामकृष्ण त्यही जागिर खानुहुन्छ होइन त। यो सोध्छ तपाईँ त्यति टाढा सुदूरपश्चिम कर्णालीको मान्छे अनि कोशीमा आएर सेवा गर्न सक्नुहुन्छ, तपाईँ त आत्तिनुहुन्छ होला, अनि छिटै सरुवा आउनु खोज्नुहुन्छ होला, अनि तपाईँ त होइन काम गर्न चाहनुहुन्न नि खासमा, तपाईँ टाढा सेवा गर्न सक्नुहुन्छ भने तपाईँले के भन्ने, हजुर सर हजुर सक्छु सर, के न के भएर मलाई, म त सक्छु सर, हजुर एकदमै सर ढुक्क सक्छु, त्यसरी भन्ने होइन त्यहाँ। खै सर सकिन्न क्या पनि भन्ने होइन फेरि, खै सर सकिन्न क्या, यति टाढा भयो सर सकिन्न क्या भन्दा भन्ने, अनि किन नसक्नु सर म त सक्छु मजाले सर, ढुक्क सक्छु सर, त्यो नभन्ने। तपाईँले के भन्ने भने त्यहाँ पनि भावुक हुने, फेरि त्यहाँ के कुरामा भावुक हुने, एकदमै सर अब म चाहिँ सर यदि कोशी प्रदेश लोकसेवा आयोगबाट यदि सिफारिस भयो भने म जुनसुकै जिल्लामा गएर जुनसुकै स्थानमा गएर पनि काम गर्न सक्छु सर, किनभने मेरो यो जागिरप्रति एकदमै पहिलादेखि सोच थियो। तपाईँले यस्ता कुरा गर्ने हो कि सरकारी जागिरप्रति मेरो पहिलादेखि सोच थियो सर, मेरो पारिवारिक सपोर्ट पनि थियो, मेरो परिवारहरू मेरो घर परिवारले पनि जसरी हुन्छ नेपालमै जागिर खानुपर्छ होइन, विदेश जान हुन्न भन्ने प्रकारको चाहिँ मलाई सहयोग गर्नुहुन्छ उहाँहरूले पनि, उहाँहरूको पनि सपोर्ट छ सर। त्यो भएको भएर मेरो आफ्नो व्यक्तिगत सोच, मेरो अहिलेसम्मको चाहिँ लोकसेवाप्रतिको लगाव, मेरो अहिलेसम्मको चाहिँ जागिरप्रतिको तपस्या, तपाईँले तपस्या पनि त गर्नुभएको नि होइन, त्यसले गर्दा मेरो चाहिँ पहिलादेखिको सोच, जागिरप्रतिको यत्रो वर्षको तपस्या सर, मेरो घर परिवारको सपोर्टले गर्दा मेरो पद, मेरो योग्यता र मेरो क्षमताले भ्याएसम्म मैले जहाँ पनि काम गर्न सक्छु सर भनेर त्यसरी नम्र भएर व्यक्त गर्ने हो। तपाईँले के यस्तो बेला के कुरा भन्ने भने मेरो परिवारले पनि यो कुरा मलाई सपोर्ट गरेको छ होइन, मेरो पहिलादेखि यो कुरामा सोच थियो, त्यो भएर म लोकसेवामा कटिबद्ध भएँ, जागिरै नै खानुपर्छ भनेर म लागि परेँ अहिलेसम्म होइन, त्यस्ता कुराहरू। अनि त्यसपछि अरू के भने मेरो पद, योग्यता र क्षमताले भ्याएसम्म मैले गर्न सक्छु सर, मेरो पदले, योग्यताले, क्षमताले भ्याउने कामहरू के के हुन् त्यो चाहिँ मैले मजाले गर्न सक्छु, मजाले त नभन्ने कि त्यो चाहिँ मैले गर्न सक्छु सर। त्यसो नम्र हुने भन्दाखेरि यसले त राम्रै कुरा जोड्यो त यार होइन, परिवारले त यसलाई टाढाको पनि जागिर खुवाउन खोजिया रहेछ नि त, यो मान्छे नेपालमै जागिर खान्छु भनेर बसेको रहेछ अहिलेसम्म होइन, अनि यसले त अब आफ्नो पदले कार्य काम त गर्न सक्छ क्या भन्ने हुन्छ क्या उनीहरूलाई, त्यो त्यसरी व्यक्त गर्ने यो कुराहरू है, यो कुरा चाहिँ बुझ्नु होला। पारिवारिक सपोर्टदेखिका कुराहरू चाहिँ जोड्ने। अनि यस्ता पनि आउँछन् प्रश्नहरू, तपाईँ कोशीमै आउनुको कारण के हो त, जस्तो बागमती पनि फुलिरहेको थियो होला होइन, लुम्बिनी पनि, लुम्बिनी तपाईँ त सुदूरपश्चिममा जागिर खानु भएन त, अर्को जागिर खानु भएन भनेर सोध्छ। त्यस्तोलाई के भन्ने भने सर अब अहिलेसम्म चाहिँ जहाँ जहाँ विज्ञापन खुल्यो त्यो सबैतिर इक्जाम दिइरहेको नै हो सर, तर अब सफल हुन सकिएन, यसपटक चाहिँ लिखितमा नाम आयो सर, त्यही भएर यो कोशी प्रदेशलाई रोजेको भन्दा पनि इक्जाम दिने क्रममा अन्यत्र चाहिँ नाम आएन सर, त्यही भएर यहाँ नाम निस्कियो भन्ने तरिकाले जोड्नु होला। फेरि तपाईँले कोशी प्रदेश किन रोज्नुभयो त भन्दा सर मलाई कोशी प्रदेश मनपर्छ त्यो भएर रोजेन भने तपाईँ रोजे होइन नि त त्यो प्रदेश, अब धेरै ठाउँ इक्जाम दिनुभएको थियो त्यहाँ नाम निस्किया हो त्यस्तो। अनि अर्को तपाईँलाई अलि धेरै प्रश्न भन्छन् कि सर 3 वर्षसम्म कतै, 3 वर्षमा कतै पोस्ट भन्ने, 3 वर्षमा कतै पोस्टिङ हुनुभयो भन्दा भन्ने सर एकचोटि लोकसेवामा नाम निस्किएको थियो बागमतीबाट वैकल्पिक परेँ सर हो भने होइन, अब कतै करारमा नाम निस्किएको थियो सर त्यहाँ पनि वैकल्पिक परेँ, अब त्यही भएर अध्ययन लोकसेवालाई तयारी गरिराखेँ सर अहिलेसम्म होइन, अझै पनि लोकसेवा तयारी गर्छु भन्ने मानसिकतामै छु सर भनेर त्यसरी गर्ने हो। त्यति बेला केही फरक पर्दैन, नम्र भाषामा नम्र तरिकाले चाहिँ एन्सर दिने। तपाईँलाई प्रश्न कस्ता पनि आउँछन् भने तपाईँ त होइन तपाईँले कृषि विषय किन रोज्नुभयो त, तपाईँले कृषि विषय रोज्नुको कारण के हो? जस्तो स्वास्थ्य पढाए भए हुन्थ्यो, सिभिल पढाए भए हुन्थ्यो, डाक्टर पढाए भए हुन्थ्यो, तपाईँले कृषि किन रोज्नुभयो दुखी पेसा? अनि कृषि त अलिकति दुखी पेसा, मान्छेको अवहेलना गरे यो जागिर हो, किन यही रोज्नुभयो त भन्दा त्यति बेला म कृषिमा चाहिँ देशमा क्रान्ति गर्छु त्यही भएर चाहिँ रोजे पनि नभन्ने। तपाईँले त्यसो के भन्नु जस्तो किन कृषि रोज्नुभयो त्यो विषय भन्दा सर अब म चाहिँ नेपालमा कृषिमा केही नयाँ गर्छु, कृषिमा चाहिँ के म गर्न सक्छु भनेर गरेको थियो नभन्ने। के त्यति बेला के भन्ने भने सर यो अब भर्खर 10 क्लास पढ्ने बित्तिकै के पढ्ने के पढ्ने पनि थाहा हुँदैन थियो। त्यति बेला चाहिँ अब आफूभन्दा अग्रज सिनियर दाईहरू होइन, सिनियर दाईहरू आफन्तजनहरूले कृषिमा चाहिँ राम्रो स्कोप छ, किनभने कृषि पढ्यो भने जागिर गरे पनि भयो, आफैले व्यवसाय गरे पनि भयो होइन, अथवा घरमै कृषि गरेर बसे पनि भयो, यसका जस्तो एग्रोभेट सञ्चालन गरे पनि भयो, त्यो भएर यसका चाहिँ विभिन्न पाटोहरू छन् सर। यदि लोकसेवामा जागिरै नामै ननिकाल्न नसके पनि कृषि पढ्यो भने चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूतिर जाने कुराहरू, घरमै कृषि पेसा गर्ने कुराहरू, व्यवसायिक फर्म खोल्ने कुराहरू, एग्रोभेट सञ्चालन गर्ने कुराहरू, यसका थुप्रै अवसरहरू प्राप्त हुने भएको हुनाले अब सम्पूर्णको सरसल्लाह बमोजिम मैले चाहिँ कृषि विषय रोजेको हुँ सर भनेर यसै भन्नु होला। होइन म त देशमा कृषि क्रान्ति गर्ने भनेर आएको हुँ खास सर, कृषिमा चाहिँ म आमूल परिवर्तन ल्याउने भनेर आएको खास गरी, त्यही भएर मैले कृषि पढेको हुँ, देशमा चाहिँ केही गर्छु क्या भनेर भने त्यस्ता त्यो ठुला कुरा नगर्ने, त्यस्ता किन आउन होइन। त्यो 10 क्लास पढ्ने बित्तिकै तपाईँले देशको कृषि हाँक्छु भनेर तपाईँ अहिलेसम्म किन कृषि व्यवसाय गर्नु भएन त भने के भन्ने भने सर मेरो जबसम्म चाहिँ म निरन्तर मेहनत र होइन मेहनत र के भन्ने अब त्यसलाई मेहनत अथवा अध्ययन गर्छु तबसम्म चाहिँ जसरी हुन्छ म लोकसेवामा नाम निकाल्छु भनेर मेरो एउटा त्यो अडान छ सर। हो धेरै वर्ष पनि तयारी गर्दा लोकसेवामा नाम निस्केन भने त्यति बेला विकल्प रोज्नु पर्ला, तर सकिन्छ उमेर छँदासम्म चाहिँ जसरी हुन्छ सरकारी जागिरप्रति चाहिँ मेरो मोह रहेको हो सर, त्यसरी व्यक्त गर्नु होला। किन अहिलेसम्म जागिर खानु भएन त, किन अर्को व्यवसाय गर्नु भएन त सोध्यो भने सर म चाहिँ यदि उमेर छँदासम्म मैले मेहनत र अध्ययन त्यति बेलासम्म गरेँ भने कुनै न कुनै बेला चाहिँ लोकसेवामा नाम निस्केला भन्ने चाहिँ एउटा अडान राखेर चाहिँ म अरूतिर अहिलेसम्म हात नहालेको सर, म लोकसेवामै त्यसरी तयारी गरिराखेँ भने त्यो कुराले व्यक्त गर्नु होला होइन, त्यसो चाहिँ व्यक्त गर्ने हो वास्तवमा। ल यो तपाईँ त्यति टाढाको मान्छे होइन, यति टाढा आएर काम गर्न सक्नुहुन्छ त भन्दा यस्तो प्रकारको उत्तर व्यक्त गर्नु होला। अनि अब अर्को कुरा, अनि तपाईँ सरकारी जागिरमै किन छिर्न चाहनुभयो त होइन? सरकारी जागिरमा के देख्नुभयो त्यस्तो खास? तपाईँले फर्म खोलाए पनि हुन्थ्यो, एग्रोभेट गरे भए हुन्थ्यो, कृषिको त विदेशमा कति राम्रो स्कोप छ त्यहाँ गएको भए हुन्थ्यो, तपाईँले घरमै के खेतीपाती गराए भए हुन्थ्यो, तपाईँ यो जागिरतिरै किन आउनुभयो त, के देख्नुभयो खास जागिर भन्दा सर ट्याक्क त्यति बेला भन्ने सर मैले कृषि क्षेत्रमा चाहिँ यो जागिरलाई नै पहिलो प्राथमिकता राख्नुको मुख्य कारण के हो भने सर अब हामी खास एउटा सामान्य परिवारको मान्छे हो होइन, हामीले ठुलो व्यवसाय पनि गर्न सकिन्न सर लगानीमा होइन, ठुल्ठुला देशहरूमा चाहिँ जान पनि सकिन्न सर, त्यो भएर आफ्नै के अरे के भन्ने त्यसलाई होइन, अब यो थोरै लगानीमा लोकसेवा अध्ययन गऱ्यो भने चाहिँ सरकार जागिरमा छिर्यो भने यो सरकार जागिरमा चाहिँ सर जागिरको ग्यारेन्टी छ होइन, जागिरको सुरक्षा छ होइन, सरुवा बढुवाका कुरा छन् सर, अब निष्पक्ष छ सबभन्दा यो कुरा, अन्ततिर चाहिँ अब कतै हुन्न नि त होइन। त्यही भएर तपाईँले कस्तो कुरा जोड्ने भने सर म यो सरकार जागिरप्रति किन चाहिँ आउन चाहेको हो त भने सरकार यो लोकसेवा अथवा निजामती सेवामा किन आउन चाहेको भने सोध्यो भने सर म निजामती सेवामा आउनुको कारण चाहिँ यसमा एकदमै पारदर्शिता छ, निष्पक्षता छ सर होइन। यो योग्यता प्रणालीको चाहिँ यहाँ मूल्याङ्कन हुन्छ, इज्जत छ, प्रतिष्ठा छ होइन, सरुवा बढुवा छन् सर, जागिरको ग्यारेन्टीका कुराहरू छन्, त्यो भएर मैले यो व्यवसाय रोजेको सर भनेर त्यसरी व्यक्त गर्नु होला। यो व्यवसाय मैले रोज्नु कारण यसो यसो भनेर है त। यो खालको राम्रो पक्ष भयो क्या यहाँनिर। मैले यहाँ लेखाएको छु नि अब स्लाइडमा हो नि त, यिनीको फेरि घोके जस्तो नगर्ने, फेरि घोके जस्तो यो योग्यता प्रणालीमा आधारित हुनु, सुनिश्चित तलब भत्ता हुनु, यस्तो नभने मजाले सर यो निजामती सेवामा चाहिँ अब जागिरको ग्यारेन्टी छ सर होइन, हामी जस्ता मध्यमवर्गीय, हामी जस्ता सामान्य परिवारको मान्छेहरूलाई चाहिँ पारदर्शी निष्पक्ष चाहिँ एउटा प्रतिस्पर्धा गराउने ठाउँ लोकसेवा अथवा प्रतिस्पर्धा भएर जागिर खाने एउटा अवसर प्राप्त हुन्छ सर, के अरे जागिर खाइन्छ सर यसमा ट्याक्क टुक्क त्यस्ता कुरा मिलाउने है त। पेन्सनका कुरा, उपदानका कुराहरू, सरुवा बढुवा, प्रशासनिक आचार संहिताका कुराहरू, मैले यहाँ जे लेखाएको छु यहाँनिर स्लाइडमा तिनी कुरालाई तपाईँले एकदम मजाले घोकेको शैलीमा होइन, बुझेको शैलीमा, बोल्ने तरिका बोलेको जसो गरेर व्यक्त गर्नु होला। मैले यहाँ त्यहाँ जे लेखाएको छु स्लाइडमा ती कुरालाई चाहिँ एकदमै सहज तरिकाले हेर्नु होला। मजाले कुरा गर्ने, मजाले कुरा गर्ने, तपाईँले भनेका उत्तरबाट प्रश्नहरू बनिराखेका हुन्छन् त्यहाँ। अब पेन्सन पाइन्छ भन्नु मात्रै पेन्सन छ त अहिले भन्छ, फेरि के हो पेन्सन भने त्यतिबाट आइन्छ कि कुरा होइन। सरुवा बढुवाको कुरा आउने के हो, कति वर्षमा हुन्छ सरुवा भन्नु त भन्ने त्यतिबाट आउँछ क्वेसन। त्यही भएर तपाईँले जे बोल्नुहुन्छ त्यसमा प्रश्न पनि छ भने याद गर्नु होला। सर अब निजामती सेवामा चाहिँ सरुवा बढुवाका कुराहरू छन्, यो बढुवा कति कति वर्षमा हुन्छ भन्नु त भन्यो भने के भन्ने त, त्यो सब डिपली जान्नुपर्छ। तपाईँले दिइरहेको उत्तरबाट प्रश्न बन्ने नि, यो कुरालाई याद गर्नु। अब मैले अघि भनिसकेँ, तपाईँले आफ्नो जिल्लाको कृषि उत्पादन र विशेषता के छ त्यो सबै याद गर्नु। टोटल के के हुन् तपाईँको कृषिका विशेषताहरू, जुम्लाको के हो, रुकुमको के हो, कहाँको के हो। निवृत्ति भरण भनेको नेपालीमा भयो, इङ्ग्लिसमा पेन्सन भयो रामकृष्णजी है, यो मैले अघि भनिसकेँ। अब यस्तो सोध्छ, ए तपाईँ मान, अब तपाईँलाई यो धेरैलाई सोध्ने क्वेसन हो, खरदार सुब्बादेखि लिएर स्वास्थ्य सबैलाई सोध्ने क्वेसन हो। तपाईँ मानव अहिले लोकसेवामा नाम निकाल्नुभयो, तपाईँ अहिले चौथो तह होइन त कृषिको, सोध्ने उनीहरूले, ए तपाईँ यो अहिले दिइरहेको पाँचौँ तह होइन त, तपाईँ मानव पाँचौँ तहमा नियुक्ति बुझ्नुभयो अथवा पाँचौँ तहमा चाहिँ सिफारिस हुनुभयो भने तपाईँले कस्ता काम हो खास गर्ने काम, तपाईँले के के कामहरू गर्नुहुन्छ भनेर आउँछ। एउटा कुरा तपाईँले मानव पिएमएमएमा काम गर्छु भन्नुभयो भने तपाईँलाई तीबाट पनि सोध्छ, ए तपाईँले पिएमएमए के के काम गर्नुहुन्छ, त्यहाँ कस्ता कस्ता कामहरू गर्नुभयो त, खास के गर्नुपर्छ त्यहाँ, यो पिएमएमए खास के हो खास यो भनेर तीबाटै सोध्छ प्रश्न। तपाईँले म ओबिओटी भन्ने बित्तिकै ओबिओटी के हो खास यो, ओबिओटीले कस्ता काम गर्छ तीबाटै प्रश्न पर्छ तपाईँको परिचयबाट होइन भने पनि तपाईँ अहिले होइन तपाईँले अन्तर्वार्ता दिइरहेको पार्टी कृषि चौथो होइन त, हजुर सर भन्नुहुन्छ। तपाईँ मानव नियुक्ति बुझ्नुभयो, तपाईँ सिफारिस भएर कतै स्थान तहतिर जानुभयो भने तपाईँले खास के काम गर्नुहुन्छ भनेर सोध्छ। सर अब हामी भनेको खास यो चौथो पाँचौँ तहको कर्मचारी भनेको सर कृषिको चाहिँ कृषि प्रसार कार्यकर्ता हो खास गरी। त्यो भएर हामीले गर्ने मुख्य काम भनेको सर अब स्थानीय तहले हामीलाई अथवा कार्यालयले भनौँ न, कार्यालयले हामीलाई के जिम्मेवारी दिन्छ, टर कार्य जिम्मेवारी जे टर दिन्छ त्यो टर अनुसार काम गर्नुपर्छ। यो के हो टर भनेको भनिदिन्छ फेरि, टर भनेको टर्म्स अफ रिफरेन्स हो, टर्म अफ रिफरेन्स, कार्य जिम्मेवारी, तपाईँलाई काम तोक्ने हो कि। त्यो त अब कार्यालयले तपाईँलाई वडा सचिव पनि त पठाइदिन सक्छ नि, कार्यालयले जिम्मेवारी तोक्दाखेरि तपाईँलाई कतै वडा सचिव नभएको हुनसक्छ, वडा सचिव जा भनेर पठाइदिन सक्छ, म गर्दिनँ त भन्न पाउनु नि तपाईँले त्यहाँ, होइन म गर्दिनँ, म त कृषि पढाएको मान्छे भन्न पाइन्न के अरे, कार्यालयमा आवश्यकता थियो उसले पठाइदियो। त्यो भएर कार्य जिम्मेवारी के तोकिन्छ त्यो अनुसार काम गर्छ भन्ने। त्यसले कस्तो भन्ने त भने, हजुर सर यदि म सिपाही भएर चाहिँ कार्यालयमा गएँ भने सर अब हामी खास गरी कृषि प्रसार कार्यकर्ताहरू भनेको चाहिँ परासो नापरासो हो सर। त्यो भएर कृषि प्रसार कार्यकर्ताहरूले अथवा हामीले चाहिँ कार्यालयले जे जिम्मेवारी दिन्छ त्यो काम चाहिँ गर्नुपर्छ सर, कार्य जिम्मेवारी। अब खास गरी हाम्रो पदले गर्ने काम भनेको मुख्य गरी कृषि प्रसार हो सर हामीले गर्ने काम होइन। त्यसपछि प्राविधिक सेवाका कुराहरू, बजेट कार्यान्वयन स्थान तहमा अथवा कतै बजेट छुट्याएको हुन्छ होइन, बजेट कार्यान्वयनका कुराहरू, कृषक समूह गठन गर्ने कुराहरू, कृषकको फिल्डमा जाने, फिल्डमा चाहिँ समस्याहरूको पहिचान गर्ने, खेती प्रविधि सिकाउने, अब आफूले जानेको कुराहरू सिकाउने, नजानेको कुराहरू माथिसम्म पुर्याउने, यसरी चाहिँ कामहरू गरिन्छ सर भन्ने होला। मैले यहाँ लेखाएको छु तिनी नै भन्ने है त। तपाईँ सबभन्दा प्रसारलाई जोड्ने, हाम्रो काम त मुख्य कृषि प्रसारै हो होइन। कृषि प्रसार, प्राविधिक सेवा टेवा भनेको पनि उनीहरूले सोधेका कुराहरूको जवाब दिने हो। अब बजेट कार्यान्वयन पनि त महत्त्वपूर्ण काम हो, स्थानमा बजेट छुट्या हुन्छ त्यसलाई कार्यान्वयन गर्ने कुराहरू छन् होइन। कृषक समूह गठन, अब खेती प्रविधिका कुराहरू सिकाउने, यिनी नै कामहरू हुन्छ सर भनेर जोड्ने। सबभन्दा पहिला कार्य जिम्मेवारी अनुसार काम गर्छ भन्ने, कार्य जिम्मेवारी अनुसार हामीलाई दिने काम चाहिँ सबभन्दा प्रसारको काम हो, बजेट कार्यान्वयनका कामहरू यिनी नै भनेर यिनी मैले जे भनेको छु तिनै कुराहरू तपाईँले ट्याक्क मिलाएर चाहिँ एन्सर दिनु होला।
मैले यहाँ जे जे भनेको छु तिनी कुरालाई एकदम चिटिक्कै मिलाएर एन्सर चाहिँ भन्ने, मैले त्यहाँनिर भनेको छु नि होइन, यसो यसो भनेर। अनि एउटा हाम्रो सबभन्दा ठुलो गल्ती के छ भने अनावश्यक उत्तर दिने, बढी उत्तर दिने क्या। जस्तो तपाईँलाई क्वेसन सोध्यो मानौँ है, यो धेरैमा यो पाएँ मैले, के भन्यो भने यति कुरा बुझ्नु होला, नेपालको संविधानले यो भूमि सुधार सम्बन्धी नीतिलाई कति धारामा व्यवस्था गरेको छ सोध्यो तपाईँलाई प्रश्न। त्यति बेला नेपालको संविधान 2072 धारा 42 के अरे सरी धारा 51 को ङमा चाहिँ भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था गरेको छ सर, यति भन्ने। कोहीले के भन्छन् भने नेपालको संविधानले धारा 51 ङमा चाहिँ भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था गरेको छ, जसमा चाहिँ वैज्ञानिक भूमि सुधार गर्ने, भूमिको उत्पादन र उत्पादकता वृद्धि गर्ने, अनावश्यक रूपमा त्यो भन्न आवश्यकै छैन त्यहाँ। त्यति हो। राष्ट्रिय कृषि नीतिका कतिवटा उद्देश्य छन् सोध्यो, राष्ट्रिय कृषिका तिनवटा उद्देश्य छन् सर, उत्पादन र उत्पादक वृद्धि, त्यो नभन्ने कि तिन कतिवटा सोध्यो, तिनवटा मात्रै भन्ने, तिनवटा भन्ने सिद्धियो। ल के के हुन् त भन्ने चाहिँ बल्ल भन्ने त्यहाँ भएका उसले चाहिँ क्वेसन एन्सर थोरै चाहेको छ, तपाईँ जान्ने भएर त्यो अनावश्यक चाहिँ लामो व्याख्या नगर्नु होला, जे पनि त्यो ठिक भनिदिने। नेपालको संविधानमा खाद्य सम्बन्धी व्यवस्था कुन धारामा गरेको छ भन्यो भने धारा 36 मा खाद्य सम्बन्धी व्यवस्था गरेको छ सर, जहाँ चाहिँ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुने, त्यस्तो चाहिँ नभन्ने है त्यो। ए के के व्यवस्था छ त त्यहाँ भन्यो भने बल्ल भन्ने। त्यसले गर्दा जे प्रश्न सोध्छ त्यसको एकदम एक्ज्याक्ट सटिक एन्सर दिने, त्यसलाई बढाइचढाइ गरेर तपाईँ सब प्रश्नको व्याख्या नगर्ने, जे हो एन्सर एकदम चिज एन्सर भन्नु होला, अनावश्यक कुराहरू चाहिँ त्यहाँनिर नभन्ने, त्यो चाहिँ याद गर्नु होला। त्यसले गर्दाखेरि यो उत्तर दिने क्रममा पनि कति धेरै त्यसलाई बढाइचढाइ गर्ने भन्ने कुरालाई एकदम विशेष तरिकाले ख्याल पुर्याउनु होला है, यो चाहिँ याद गर्ने। अनि अर्को यहाँनिर एउटा मैले लेखेको छु, यो कर्मचारी कुरा म पछि भन्नुमा यो अलिकति टाइम लाग्छ यसमा 10-15 मिनट जति। यो एउटा स्लाइड यहाँनिरको मैले बाँकी राखेँ, यसलाई भोलि ख नम्बरको बाँकी भोलि बनाउँला। तपाईँले कृषि पत्रिका के अरे पत्रिकाहरू रेडियो सुन्ने कामलाई एकदमै ख्याल पुर्याउनु होला, किनभने अन्तर्वार्ता भनेकै समसामयिक कुरा हो। समसामयिक कुरामा धेरै अपडेट हुनुपर्छ। तपाईँले अहिले भर्खरै सुन्नुभयो यो नेपालमा चाहिँ यो खालको समस्या आएछ त भने, त्यो भएर तपाईँले समसामयिक कुरा रेडियो सुन्नु, कतैका कृषकले टमाटर फाले कि, कतैका कृषकहरूले तरकारीमा चाहिँ रोग लागेको भने कि, त्यो आइरहेको हुन्छ न्युजहरू। त्यो भएर तपाईँ 2-4 दिन पहिलादेखिको पत्रिकाहरू समाचार सुन्नु, त्यो सोध्छ त्यस्ता कुराहरू। तपाईँले हिजो एउटा कुनै सूचना कृषि सम्बन्धी कुनै यसो खबर सुन्नुभयो अथवा न्युज सुन्नुभयो भन्छ, नै सुन्नु सर, यो कता कता जुम्लामा चाहिँ स्याउहरू काट्यो भन्ने छ, स्याउका बोटहरू चाहिँ जङ्गल कता कता लगाएको स्याउका बोटहरू चाहिँ काटेर फाल्यो भन्ने छ होइन, यो स्याउका बोटहरू काट्न उचित थियो त, तपाईँलाई के लाग्छ खास यो स्याउका बोट काट्नै पर्थ्यो भन्दाखेरि यदि सर त्यो वैधानिक थिएन भने स्याउका बोट काट्नुभन्दा बरु त्यसलाई चाहिँ कृषि वन प्रणालीमा अवलम्बन गर्ने, त्यसलाई वनमै गाभ्ने, त्यहाँबाट उत्पादन भएको वस्तु बरु बिक्री गरेको भए होइन राज्यलाई नै फाइदा हुन्थ्यो। त्यस्ता कुरा कसरी जोड्ने हो तपाईँले? यो एकदम पत्रिकाहरू याद गर्ने, पत्रिकाहरू पढ्ने, सबै पत्रिका होइन, तपाईँले कृषिका समसामयिक कुराहरू याद गर्नु पऱ्यो होइन। अब त्यसपछि तपाईँले यो रेडियो सुन्नु, के के भइरहेको त आजभोलि गतिविधि, कोशी प्रदेशका कुराहरू याद गर्नु, कहाँ छन् हाट बजार बढी त्यहाँ, त्यो भएर तपाईँले समसामयिक कुराहरू एकदमै याद गर्नु, कोशी प्रदेशको सबै कुरा याद गर्नु, कोशी प्रदेशको मुख्यमन्त्रीको, कोशी प्रदेशको प्रमुख प्रदेश प्रमुखको, कोशी प्रदेशको कृषि मन्त्रीको हो, अर्को प्रदेश मन्त्रीको हो, कोशी प्रदेशमा कतिवटा जिल्ला छन्, सबभन्दा सानो जिल्ला कुन हो, सबभन्दा ठुलो जिल्ला कुन हो, कुन जिल्लामा बढी सुपारी हुन्छ, कुन जिल्लामा चिया फल्छ, किन चिया फल्यो त कोशीमा राम्रो, किन अलैँची राम्रो फल्यो अन्य प्रदेशभन्दा बढी त्यहाँ, किन कोशीमा स्याउ राम्रो फलेन, त्यो सबै कुरा याद गर्नु। कोशी प्रदेशको चिनारी सबै याद गर्नु, कोशी प्रदेशका विशेषता सबै याद गर्नु, तथ्याङ्क त्यसलाई कसरी चिन्ने, सुपारीको जिल्ला भनेर कुनलाई चिन्ने त्यहाँ, हाट बजार सबभन्दा बढी भएको जिल्ला भनेर कुनलाई चिन्ने, र कोशी प्रदेशका सबै कुराहरू याद गर्नु, त्यहाँका प्रशासनिक कुरा पनि याद गर्नु, धार्मिक कुरा पनि याद गर्नु, कोशी प्रदेशको कता ठुलो ताल कता छ होइन, सगरमाथा के हो कता छ त्यो होइन, कोशी प्रदेशलाई पर्यटन विकास गर्न सकिने सम्भावना के छन् त्यहाँ, कृषि पर्यटनका कुराहरू के हो त्यहाँ सबै कुरा के, हिमाल पहाड तराई, त्यहाँका भूगोल, सानो जिल्ला ठुलो जिल्ला, जनसङ्ख्या, त्यहाँको जनघनत्व, कृषिको क्षेत्रफल, तिनी सबै याद गर्नु, प्रशासनिक सबै कुरा चाहिँ याद गर्न सम्बन्धित प्रदेशको। त्यति मात्रै होइन, तपाईँले समसामयिक कुरा अहिलेको जस्तो अहिले अमेरिकाले चाहिँ के गर्दैछ, आप्रवासीलाई पठाउँदैछ नि नेपालमा, त्यसको याद गर्नु, किन पठाउँदैछ, त्यो पठाउनु राम्रो हो कि होइन होइन। इजरायलमा हमासका कुराहरू आइरहेको थिए, रुस युक्रेन युद्धका कुराहरू होइन, अब अहिले युएसएआइडी प्रोजेक्ट अमेरिकाले क्यान्सल गर्दैछ, त्यो राम्रो हो कि होइन, किन गर्दैछ होला, त्यस्ता कुरा एकदमै याद गर्नु। के हुन् पछिल्ला घटनाक्रमहरू, के हुन् पसिला समसामयिक कुराहरू, तिनलाई चाहिँ मजाले याद गर्नु होला। यसले धेरै नै सपोर्ट दिन्छ तपाईँहरूलाई होइन। यति चाहिँ बुझ्नु होला। अब बाँकी यस्तो छ है, कृषिका समसामयिक कुरा सबै याद, जस्तो कृषिमा के छ नयाँ, अहिले टार्गेट स्पट आएको छ गोलभेडामा, केरामा चाहिँ TR4 आएको छ, खुर्सानीमा औँसा किरा आएको छ होइन, उच्च घनत्व स्याउ बगैँचाका कुराहरू छन्, असल कृषि अभ्यासका कुराहरू छन् होइन, निजामतीका तिनी सब कृषिका चाइनिज फ्रुट फ्लाईका कुराहरू छन्, कृषिका नयाँ समस्याहरू के हुन्, सलह किराहरू छन्, फौजी किराहरू छन् नि, यस्ता कुरा बढी याद गर्ने होइन। केराका नयाँ रोगहरू यिनी चाहिँ अलिक बढी सोध्छ यस्ता कुराहरू। अरू विषयवस्तुको ज्ञान त तपाईँलाई धेरै नै जान्नुपर्ने हुन्छ, यिनी नै कुरामा चाहिँ प्रिपेयर भएर जानु होला भन्ने कुराहरू मैले जोडेँ। हुन्छ, एकदमै साथीहरूलाई धेरै तपाईँलाई धेरै धेरै धन्यवाद है, अहिलेसम्म बसिदिनु भयो, मजाले सुनिदिनु भयो, खुसी लाग्यो। करिब 92 जना अहिले त अलिक घट्नुभयो मैले हुन्छ भनेर, 92 जना विद्यार्थीहरू चाहिँ एकदम बसिदिनु भयो अहिलेसम्म, धेरै खुसी लाग्यो। ल तपाईँहरूलाई फेरि पनि सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। ल आजलाई गुड नाइट, शुभरात्रि, अनि राम्रोसँग अध्ययन गर्नुहोला। ल बाँकी कुरा भोलि जोडौँ है त। ल बाई, गुड नाइट।